सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमः सम्भवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। आदरणीय सज्जन भक्तवृन्द, म सधैँका झैँ पण्डित देवनारायण अर्याल उपस्थित भइसकेको छु। सम्पूर्ण स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली वैदिक सनातन धर्म सम्बन्धी प्रेम राख्नेहरू सम्पूर्ण भक्तजनहरू, भगवान भोले बाबाको अनन्त कोटि भगवानका शिवलिङ्गहरू छन्। अनन्त कोटि शिवलिङ्ग छ ठाउँ ठाउँमै भगवानको। यस्ता भगवान परमात्मा परम प्रभु महिमाको वर्णन गरेर कसैले पनि सक्दैन। भोले बाबाको ज्योतिर्लिङ्ग धेरै छ, त्यसमध्ये पहिलो 64 ज्योतिर्लिङ्गको पहिलो लिङ्ग कुशेश्वर शिवलिङ्ग छ। कुशेश्वर शिवलिङ्ग काठमाडौँ उपत्यकामा भन्दा पूर्वपट्टि सिन्धुली जिल्लाको दुम्जामा अवस्थित छ। धर्मशाला सहितको सुरम्य परिसरमा गुम्बद शैलीको मन्दिर छ। मन्दिरको छानाको चार सुरमा र माझमा गरी 5वटा सुनका गजुर रहेका छन्। एक तला मात्र भएको यस मन्दिरमा चारैपट्टि ढोका रहेको छ। मन्दिरको मूल ढोका दक्षिण फर्केको छ। मन्दिरभित्र तामाको अर्घपात्र माझमा 2 फुट उच्च कालो वर्णको शिवलिङ्ग रहेको छ। यस लिङ्गमा नित्य त्रैकालिक पूजा र आरतीहरू हुन्छन्। यो 64 ज्योतिर्लिङ्गको पहिलो लिङ्ग यस्तो प्रकारको छ। 64 ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग, धेरै लिङ्गहरू छन् र कुमारले अगस्त्य मुनिलाई बताउनु भएको जुन यो ज्योतिर्लिङ्ग स्कन्द पुराणको यावत खण्डको नेपाल महात्म्यमा छ। यही 64 ज्योतिर्लिङ्ग जसले घुमेर दर्शन गर्छ, पूजा गर्दछ भने ठुलो पुण्य प्राप्त हुन्छ भनेर लेखिएको छ। र तिनै 64 ज्योतिर्लिङ्गमा कुशेश्वर शिवलिङ्गको वर्णन कुमारजी अगस्त्य मुनिलाई भन्नुहुन्छ। हे अगस्त्य मुनि, प्राचीन कालमा भारतवर्षमा अन्तर्वेदी नाम भएका नगर थियो। त्यहाँ विरूपाक्ष नाम गरेका ब्राह्मण रहन्थे। उनी कुसङ्गतले ती रोग लाग्यो र गाउँलेले निकालिदिए। अब कहाँ जाउँ भनेर कौशिकी नदीको किनार किनार ती ब्राह्मण उत्तरतिर लागे। दुर्गा तीर्थमा पुगेछन्। दुर्गा तीर्थमा पुगेपछि अनि नियमुनि नाम गरेका मुनिसँग भेट भएछ र नियमुनिलाई दया लागेर मुक्ति गराउनको निमित्त कुशेश्वर आदि गरेका 64 ज्योतिर्लिङ्गको दर्शन भ्रमण गराउन सुरु गर्नुभयो। सहस्राणि तथा तिस्र कोट्योर्ध कोटिभिः चतुष्षष्टि च लिङ्गानि क्षेत्रेस्मिन् सन्ति मे सदा। तिनै नियमुनिले विरूपाक्षलाई भन्नुहुन्छ, नेपालको परम पावन भूमिमा भगवानका ज्योतिर्लिङ्गहरू अनेक प्रकारका लिङ्गहरू 3,51,00,500 रहेका छन् र तीर्थहरू पनि त्यति नै छन्। यी सबै तीर्थभन्दा 64 ज्योतिर्लिङ्ग अति उत्तम छ। त्यो 64 ज्योतिर्लिङ्गको आफ्नै महत्त्व छ। 64 ज्योतिर्लिङ्गको नजिकै गएर स्नान गरेर भस्म लगाएर रुद्राक्ष माला धारण गरेर ज्योतिर्लिङ्गहरूको दर्शन पूजा गरेर जसले त्यस्तो गर्दछन् 64 ज्योतिर्लिङ्ग परिक्रमा गरेर भने ती मरेपछि जस्तै पाप भए पनि मोचन भएर कैलाशमा जानेछन्। यसरी बताउनुभयो नियमुनिले विरूपाक्षलाई। त्यही कथा कुमारले अगस्त्य मुनिलाई भन्नुहुन्छ। नियमुनिका यस्ता वचन सुनेर शिवजीका कृपाले विरूपाक्ष सोध्नुहुन्छ, हे गुरु, नेपाल भूमिमा अवस्थित 64 ज्योतिर्लिङ्ग मध्ये प्रथम लिङ्गको महिमा कस्तो रहेको छ, कसरी पूजा गर्नु पर्दछ, कस्तो प्रकारको फल प्राप्त हुन्छ भनेर विरूपाक्षले नियमुनिलाई सोधेपछि नियमुनि भन्नुहुन्छ, हे विरूपाक्ष, 64 ज्योतिर्लिङ्ग मध्ये पहिलो कुशेश्वर शिवलिङ्ग चित्रकूट पर्वतका समीपमा कौशिकी र रोशी नदीको सङ्गममा रहेको छ। त्यो थानमा परापूर्व कालमा ब्रह्माजीले सृष्टि गर्ने इच्छाले शिवजीको तपस्या गर्नु। तपस्या गर्दा गर्दा धेरै समय बितेपछि शिवजीले कुशको टुप्पो जस्तो सानो ज्योतिर्लिङ्गको दर्शन दिनुभयो। त्यस रूपलाई ब्रह्माजीले कुशेश्वर नाम राखेर ध्यान गर्नुभयो र शिवजी भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईको इच्छा अनुसार यो ब्रह्माण्डमा स्थावर जंगम प्राणी सम्मको सृष्टि गर्न सक्ने सामर्थ्य तपाईलाई होस् भनेर वरदान दिँदै शिवजी अन्तर्ध्यान हुनुभयो। शिवजीको वरदानबाट ब्रह्माजीले सृष्टिका साधनहरू चार प्रकारका तयार गर्नुभयो, जसमा अण्डज, स्वेदज, उद्भिज, जरायु, यिनीहरूको माध्यमबाट चर अचर सम्पूर्ण प्राणीहरू, वृक्षहरू सृष्टि गर्नुभयो। र त्यही बेलामा नेमुनिले दुर्गा तीर्थको उत्पत्तिका बारेमा जिज्ञासा राख्दा नेमुनि फेरि भन्नुहुन्छ, अनादिकालमा शुम्भ निशुम्भ नाम गएका दैत्यहरू थिए। विश्व विजयका लागि हिमालयमा गएर आसन बाँधेर ब्रह्माजीको तपस्या गरे। तपस्याबाट ब्रह्माजी खुसी हुनुभयो, दर्शन दिनुभयो, हे दैत्यराज हो, म खुसी भई वरदान माग भन्दा दैत्यहरू प्रार्थना गर्दै भन्छन्, भगवान हामीलाई कसैले मार्न नसकोस्, कसैले नमारोस्, त्यस्तो वरदान दिनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे दैत्य हो, मेरा सृष्टिका रीत विपरीत अवध्य वर नमाग, त्यो छाडी बरु अरू वर माग भन्नु। र ब्रह्माजीको त्यस्तो कथन सुनेर दैत्यहरूले त्यसो भए हामीलाई कुनै पनि पुरुषले मार्न नसकुन् भनेपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिएर ब्रह्माजी सत्यलोक जानुभयो। स्त्रीबाट मात्र मर्ने वरदान पाएपछि दैत्यहरूले पातालमा गएर दानवहरू जम्मा गरेर देवतासँग भीषण युद्ध गरे, सङ्ग्राम गरे। त्यसपछि उनीहरूले देवताहरूलाई युद्धमा पराजित गरी स्वर्ग मर्त्य पाताल तिनै लोकका राजा भए। केही वर्षपछि पराजित भएका देवताहरू कौशिकी र रोशी नदीको सङ्गममा गएर नवार्ण मन्त्र अयम ह्रीं क्लीं चामुण्डाय भिचे भन्ने मन्त्र जपेर दुर्गाको तपस्या गर्न लागे। आश्विन शुक्ल अष्टमीको मध्यरातमा जगतमाता दुर्गा भगवतीले दर्शन दिनुभयो। प्रसन्न भएर भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको शत्रु भएका शुम्भ दैत्यहरूलाई म मारिदिउँ भन्ने वरदान दिनुभयो। त्यसपछि देवताहरूमा केही आत्मबल बढ्यो र सेना जम्मा गरेर दुर्गा भगवतीका नेतृत्वमा दानवहरूसँग सङ्ग्राम गरी सम्पूर्ण दैत्यहरूको नाश गराएर देवता तथा दिक्पालहरू आफ्ना राज्य एवं लोकहरूमा गएर आफ्नो सुखभोग गर्न लागे। दुर्गा माताको थान विशिष्ट भएकाले यस थानलाई दुर्गा तीर्थ भनिन्छ। यहाँ स्नान गरेर दुर्गा भगवतीको दर्शन गरे जसले गर्दछ भने धन सम्पत्ति पुत्रादि परिवारबाट पूर्ण हुनेछन्। एक दिनको कुरा हो भन्नुहुन्छ नेमुनि। कुशेश्वर शिवलिङ्गमा भ्रष्ट नाम भएका महापापी ब्राह्मण घुम्दै घुम्दै पुगेछ। शिवलिङ्गमा भक्तजनहरूले पूजा गरेर फल नैवेद्य चढाएको रहेछ। त्यो भ्रष्ट ब्राह्मणले नैवेद्यदेखि झिकेर खाएछ र त्यसै तीर्थको पानी पनि पिएछ। उसले मन्दिरबाट नैवेद्य झिक्दा शिवलिङ्गको पनि पर्श भए। अज्ञानवश शिवलिङ्गको पर्श भएका कारणले ती भ्रष्ट ब्राह्मण तुरुन्त ज्ञानी भएछन्। शिव मन्त्र जप गरेर शिवजीको आराधनामा लीन भएछन् र त्यहीँ बसेर सेवा गर्दा गर्दै मृत्यु भएछ। शिवका गणहरू आएर विमानमा राखेर कैलाशमा लगेछन्। त्यसैले कुशेश्वर शिवलिङ्गको दर्शन पूजन गरी यो कथा श्रवण गर्ने गराउने भक्तजनहरूले पनि यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा कैलाश वास पाउनेछन्। अब भीमेश्वरको महिमा। नेपाल राजधानीदेखि पूर्वमा अवस्थित दोलखा जिल्ला अन्तर्गत दोलती तामाकोशी र सुनकोशी नदीको सङ्गममा देवतीर्थ त्रिवेणी छ। त्यहाँबाट उत्तरतिर उच्च पर्वतको बीचमा भीमेश्वरको थान रहेको छ। दोलखा नगरको बीचमा अवस्थित भीमेश्वरको शिलाको मूर्ति भएको थानमा मन्दिर बनाएको छैन। खुला थानमा भीमेश्वरको 1 मिटर जति अग्लो शिलाको मूर्ति रहेको छ। यस शिवलिङ्गको चारैतिरबाट तामाका खम्बा राखी त्यसमाथि चतुष्कोण बनाई सुनको गजुर थापना गरिएको छ। त्यसको बीचमा तामाको जलधाराबाट नित्य जलधारा लगाई रुद्रपाठ जप पूजा आरती हुने गर्दछ। तिनै भीमेश्वरको महिमा। भीमेश्वर इति ख्यातो भवता तत्र मे विभो तस्यैव चोद्भवं चैव तत्कथां च मुनीश्वर। नेमुनि भन्नुहुन्छ, हे विरूपाक्ष, भीमेश्वर शिवलिङ्ग कुशेश्वरदेखि 12 कोश उत्तर दिशामा अवस्थित छ। ताम्र कौशिकी र सुवर्ण कौशिकी नदीको सङ्गममा देवतीर्थ त्रिवेणी छ। त्यहाँबाट उत्तरतिरको ताम्रचूड नाम गरेको उच्च पर्वतमा भीमेश्वरको मन्दिर रहेको छ।
प्राचीन कालमा कालादि दानवहरूले दुःख दिएका समयमा इन्द्रादि देवताहरूले यस पवित्र तीर्थमा स्नान गरेर ताम्रचूड पर्वतमा बसी शिवजीको महामन्त्र जप गरी तपस्या गर्दा माघ कृष्ण औँसीका दिन भयानक भीमरूपको दर्शन दिनुभयो। भीमरूप भएका शिवजी प्रसन्न भएर भन्नुहुन्छ, हे देवता हो, यहाँदेखि उत्तर दिशामा ताम्रकौशकी र दोलती नदीका सङ्गममा नागतीर्थ छ। तिमीहरू त्यहाँ गएर स्नान गर, दुर्गा भगवतीको नवार्ण मन्त्र जप तपस्या गर्नु भन्नुभयो र अनि दुर्गा भवानीले दैत्यहरूको नाश गरिदिनु हुनेछ भनेपछि अनि त्यहीँ म आएर वरदान दिन्छु भन्नु भगवानले। जाज्वल्यमान तेजयुक्त भीमरूप भएका शिवजी अन्तर्ध्यान हुनुभयो। जब देवताहरूलाई त्यति भनेर देवताहरू जम्मा भएर नागतीर्थमा स्नान गरी जगतमाता नवार्णको मन्त्र जप गर्दा जगत जननीले अत्यन्त सुन्दर स्वरूपको दर्शन दिनुभयो देवताहरूलाई। हे देवता हो, म संग्राममा सहयोग गरौँला, तिमीहरू पनि युद्धको तयारी गर भनेर यस्ता प्रकारले जगत जननीले दैवी शक्तिका ब्राह्मी, माहेश्वरी, कौमारी आदि गरेका देवीहरूले भनिसकेपछि गणहरू साथमा लिएर दैत्यहरूसँग संग्राममा सम्पूर्ण जम्मा भए र देवगणसँग भगवती माता भन्नुहुन्छ, हे देवता हो, तिमीहरू आफ्ना आफ्ना थानमा गएर आफ्नो आफ्नो कार्य गर। यस अवसरमा देवताहरूले माताप्रति अबिर लाभा तथा फूलहरूको वर्षा गराएर नाचगान गरेर विजयोत्सव मनाएपछि भगवती माता पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि देवताहरू आफ्ना आफ्ना राज्य र थानहरूमा गएर सुखपूर्वक रहँदा भए। हे विरूपाक्ष, पहिले कुनै समयमा एकजना रुद्र शर्मा नाम गरेका ब्राह्मण पितृभक्त थिए र तिनले आमिष युक्त भोजन गरेछन्। तर कालान्तरमा मृत्यु भएपछि ती ब्राह्मणलाई यमका दूतले यमलोक लगेछन्। पिताको श्राद्ध गरेका दिनमा पनि आमिष पदार्थ सहितको अर्को छाक भोजन गर्ने ती पापी ब्राह्मणलाई यमराजले बँदेल भएर जन्मनु परोस् भन्ने श्राप दिएपछि त्रिवेणी घाटको जंगलमा जन्म लिएर सो पितृश्रापी ब्राह्मण बँदेल भएर घुमिरहेको थियो। घुम्दै जाँदा सोही देवतीर्थमा गएर पानी पिएछ। जंगलमा रहेको भीमेश्वर शिवलिङ्ग पनि छोएछ। अज्ञानतावश भीमेश्वर शिवलिङ्ग छुँदा भएको कर्मको फलले बँदेल रूपी ब्राह्मणको पाप नष्ट भएर बँदेलको चोला छुटी देव स्वरूपमा प्राप्त भएछ र कैलाशबाट शिवगण आएर तत्काल विमानमा राखेर कैलाशमा लगे। अज्ञानले भीमेश्वर शिवलिङ्गको स्पर्श गर्दा पनि बँदेल पनि मोक्ष भयो भने श्रद्धा भक्ति लिएर स्नान गरी भीमेश्वरको शिवको दर्शन र पूजन गर्ने भक्तहरूले जे चिताउँछन् सोही फल पाउँदछन् भन्नुभयो। काफेश्वरको महिमा बताउनुहुन्छ। नेपालको राजधानीदेखि पूर्वमा अवस्थित भीमेश्वर शिव मन्दिरदेखि 12 कोस पश्चिम सिन्धुपाल्चोक जिल्ला अन्तर्गत भोटेकोशी र सुनकोशी नदीको सङ्गममा काफेश्वर शिव मन्दिर रहेको छ। यो मन्दिर दुई तले छानो भएको परम्परागत नेपाली शैलीको तेलिया इँटाको गारो कलात्मक टुणालहरू भई चारैपट्टि ढोका सहितको छ। मन्दिरभित्र प्राकृतिक शिलाको शिवलिङ्गमा पञ्चामृत सहित जलधारा लगाई रुद्रपाठ भई नित्य पूजा र आरती चलिरहेको छ। तिनै काफेश्वरको महिमा। भूयो जगाम विप्रोसौ यामे दिशि महत्तरे मुनिना सह भक्त्या वै यत्र काफीश्वरे विभो। हे विरूपाक्ष, भीमेश्वर शिव लिङ्गदेखि 12 कोस पश्चिममा सुवर्ण कौशिकी र शैलवती नदीको तीरमा पवित्र स्वर्ण तीर्थ छ। वृक्ष लहरा वन्यजन्तु रङ्ग बिरङ्गका चराहरूले मनोहर शब्दहरूको गुन्जाको अविरल रूपमा सुनिन्छ। प्राचीन कालमा काफी नाम भएका एकजना शिवजीका परमभक्त ब्राह्मण थिए। उनले यही स्वर्ण तीर्थमा स्नान गरी कक्रोदाद्री पर्वत बीचको चौरमा सबै खानपिन छाडी पूर्वमुख गरेर मृगचर्म आसनमाथि पद्मासन बाँधी एक शिला थापना गरी शिवजीको मूल मन्त्र जप गर्दै शिवजीमा समर्पित भएर तपस्यामा लीन भए। धेरै समयपछि फाल्गुन शुक्ल पूर्णिमाको दिन आधा रातमा हाडछाला मात्र बाँकी भई विच्छेद भएका काफी ब्राह्मणको तपस्याबाट शिवजी प्रसन्न हुनुभयो र चार हात तीन आँखा भएका, हातमा डम्बरो त्रिशूल लिएका, ललाटमा त्रिपुण्ड धारण गरेका, नरमुण्ड माला लगाएको आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि विच्छेद भएका काफीलाई डम्बरू बजाएर शक्ति प्रदान गर्नुभएको हो। होसमा ल्याएर शिवजी आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, तिमीले थापना गरेर मेरो आराधना गरेको लिङ्गको नाम तिम्रै नामबाट काफेश्वर नामले प्रसिद्ध होस् र तिम्रो जीर्ण भएको शरीरमा मेरो जस्तै तीन आँखा चार हात मेरै सरह होस् भने। भन्नासाथ काफी ब्राह्मणको शिव सदृश तीन आँखा सहितका भए। शिवजी आज्ञा गर्नुहुन्छ र यस लिङ्गको पूजा गर्ने भक्तहरू यस लोकमा धनधान्य पुत्रादिले परिपूर्ण भई अन्त्यमा कैलाशवास हुनेछन् भन्नुभयो। अब यसको महिमा फेरि विरूपाक्ष भन्नुहुन्छ। आदिगङ्गा महातीर्थ तपस्विनो च पार्वती तस्य देहो द भवम शिवदम कौशिकित्यमिधीयते। नेमुनिले विरूपाक्षलाई, हे विरूपाक्ष, एक दिन माता पार्वतीले शिवजी खुसी गराउने इच्छा लिएर हिमालयमा गएर पद्मासन बाँधेर शिव मन्त्र जपेर ओम नमः शिवाय भन्ने मन्त्र जपेर तपस्या गर्दा माता पार्वतीका आङबाट सुवर्ण धारा बगे झैँ पहेँलो पसिनाको धारा बगेछ र तिनै गङ्गा भएर बगिछन्। पहेँलो पसिनाको धाराको रङ्ग पनि सुवर्ण समान हुनाले यी गङ्गाको नाम पनि सुवर्ण कौशिकी भयो। यस पवित्र सुवर्ण कौशिकी गङ्गामा गएर स्नान गर्नेहरूको सबै पाप नष्ट भई कैलाश वास हुनेछ। विरूपाक्ष, जसले सुवर्ण कौशिकी नदीमा स्नान गरेर यस प्रकार भगवान शिवको पूजा गर्दछ भने त्यो शिवकै लोकमा गएर बस्न पाउँछ। कुनै समयमा अघि एकजना काश्यप नाम गरेका ब्राह्मण थिए। उनकी श्रीमतीबाट एक छोरी जन्मेकी थिइन्। उनको रूप अति नराम्रो भएको हुनाले उनलाई सबैले कुरूपा भन्न थाले लागे। कुरूपालाई कसैले विवाह गर्न स्वीकार गरेनन्। उनी बाल हत्यादि अनेक दुराचार र दुष्चरित्र झल्कने कर्महरू गर्दै अघि बढिन्। एक दिन सुवर्ण कौशिकी नदीको तरेर पारी जान लाग्दा ढुङ्गामा चिप्लेर नदीमा लडिन्। कुरूपाको लास नदीले बगाए र पवित्र गङ्गामा डुबेर मरेकी हुनाले शिवगण आई विमानमा राखी उनलाई कैलाश लगे। र कुमारजी भन्नुहुन्छ, यसरी काफेश्वरको महिमा बताउनु भयो। यो तीनटा भयो। अब चारौँ कश्यपेश्वर नाम गरिएको अर्को छ। यो मन्दिर नेपालको राजधानीदेखि पूर्वमा अवस्थित काभ्रे पलाञ्चोक अन्तर्गत मण्डन बेसीमा रहेको छ। ढलौटको गजुर, झिँगटीको छाना, इँटाको गारो, टुणाल सहितको दुई तले परम्परागत नेपाली शैलीका मन्दिर छ। पूर्व पश्चिम दुई ढोका, उत्तर दक्षिणमा झ्याल भएको यस मन्दिरभित्र गणेश, सूर्य, देवी विष्णुको मूर्ति अवस्थित छ। यस शिवलिङ्गमा पञ्चामृत सहित जलधारा लगाई नित्य रुद्राभिषेक आरती हुने गर्दछ। यिनै कश्यपेश्वर महादेवको इतिहास सुन्नुहोस् भन्नुहुन्छ। कश्यपेश्वरो हि यत्रास्ते त्रियोजने हि वारुणे सस्नौ भक्त्या विरूपाक्ष तीर्थे हि काश्यपे बरे। विरूपाक्ष भन्लाई भन्नुहुन्छ नेमुनि, हे विरूपाक्ष, काश्यपेश्वर सुवर्ण तीर्थदेखि 3 योजन पश्चिम दिशामा ककुद्र पर्वतमा अघोर जङ्गलको बिचमा चौरमा कश्यपेश्वर शिवलिङ्ग रहेको छ। त्यस लिङ्गदेखि 50 गज पूर्व दिशामा गौरी कुण्ड, 50 गज पश्चिम दिशामा सरस्वती कुण्ड रहेको। जसले यो कुण्डको जल आचमन गरेर कश्यप नाम भएका ब्राह्मण त्रिकालदर्शी हुनुभयो भने हे त्यही बेलामा अनि विरूपाक्ष प्रश्न गर्छन्, हे गुरु, हे नेमुनि, कश्यप भनेका को थिए? त्यो कथा सुन्न पाऊँ भनेपछि नेमुनि भन्नुहुन्छ, हे विरूपाक्ष, प्राचीन कालमा सृष्टिकर्ता ब्रह्माजीका मरिची नामका पुत्र थिए। उनको कला नाम गरेकी अर्धाङ्गिनी थिइन्। उनको कोखबाट कश्यप नाम गरेका पुत्रको जन्म भयो। यिनले विविध शास्त्र कलाहरूको अध्ययन गरी त्रिकालदर्शी ऋषि भए। कश्यप ऋषि शिवजीको तपस्या गर्ने इच्छा लिएर उत्तरा पन्थको बाटो लागे। तपस्या गर्न योग्य थान खोज्दै जाँदा यही सरस्वती कुण्डमा आएर जल स्नान गरेपछि त्यसै जलका प्रभावले यसै कुण्डको पूर्वमा रहेको चौरमा एक शिला थापन गरी वैदिक मन्त्रले त्यसमा प्राण प्रतिष्ठा गरेर धेरै सामग्रीहरू तयार गरी वैदिक विधि अनुसार पूजा गरिसकेर समीपमा पद्मासनमा बसी ज्येष्ठ कृष्ण अष्टमीका दिनदेखि शिवजीको मूल मन्त्र जपेर भोक तृषा सबै छाडी शिवजीमा समर्पण भएर तपस्या गर्दा एक वर्ष बितेपछि समाधिस्थ भएछन्। त्यसै विचेत अवस्थामा शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभएछ। कश्यप भने चेतन रहित भएर समाधिमा लीन भएको देखि डमरुका शब्दले शक्ति प्रदान गरी जगाउनुभयो।
खोली हेर्दा आफ्ना अगाडि जटाको मुकुट बाँधेका, बाघको छाला ओढेका, सर्पका गहना लगाएका, त्रिशूल डम्बरू हातमा लिएर नरमुण्ड माला लगाएका वृषभमा सवार हुनुभएका शिवजीको दर्शन पाएपछि अत्यन्त खुसी भएर तीन फेर प्रदक्षिणा गरी अगाडि बसेर स्तुति गर्न लाग्नुभयो। त्यस बखत ती भक्तलाई सम्बोधन गर्दै शिवजी आज्ञा गर्नुहुन्छ, हे कश्यप, तिमीले वरदान माग भन्नु भएपछि कश्यप ऋषि भन्नुहुन्छ, हे शशि शेखर, यो संसारमा खाली छ, प्राणीहरू सृष्टि गर्न सकौँ भनेपछि शिवजीले भन्नुहुन्छ, हे कश्यप, तिमीले चिताएअनुसारका देवता, दैत्य, दानव, मनुष्य, यक्ष, गन्धर्व, किन्नर, पशु, पन्छी, चरा चुरुङ्गी, आहार, औषधि, अन्न आदि सृष्टि गर्न तिमीमा सामर्थ्य होस्। यस लिङ्गमा पञ्चामृत सहित जलधारा लगाई रुद्रपाठ गर्ने भक्तहरूले धन सन्तानहरूले परिपूर्ण भई अन्त्यमा कैलाशवास पाउनेछन् र तिमी पनि उत्तम गति पाउनेछौ। यस्तो वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो। नेमुनि भन्नुहुन्छ, यस्ता प्रकारबाट जब हे विरूपाक्ष यसरी वरदान पाएका कश्यप ऋषिले आफैले स्थापना गरेको कश्यपेश्वरको पूजा गरेर जप तप भजन कीर्तन गर्दै रहेका थिए। एक दिन त्यस स्थानमा एक दुराचारी म्लेच्छ घुम्दै आएर त्यस पवित्र सरस्वती कुण्डको जलपान गर्न पुगेछ र शिव पूजा गरेको देखेपछि ज्ञान प्राप्त भई पुजारी कश्यप ऋषिका शरणमा पर्दा ऋषिले भन्नुभयो, हेर बाबु, तिमीले पनि सरस्वती कुण्डमा स्नान गर, शिव मूल मन्त्र जप गर भनी इच्छा दिनुभयो र त्यो म्लेच्छले पनि शिव पूजा गरी तुरुन्त उत्तम पुरुष योनिमा प्रवेश भयो। त्यसपछि शिव दर्शन र मन्त्रका प्रभावले त्यसै म्लेच्छलाई कश्यपेश्वर शिवजीको पुजारीमा थापना गरी आफू सृष्टिको इच्छा लिएर कश्यप ऋषि विशाल क्षेत्रतिर जानुभयो र त्यही प्रकारबाट अनि विरूपाक्षलाई विस्तार गर्नुहुन्छ। हे ब्राह्मण, प्राणी सृष्टि गर्ने वरदान पाएका कश्यप ऋषिले दक्ष प्रजापतिका छोरीहरू अदिति, कद्रु, दिति आदि गरेका 13 कन्या विवाह गर्नु। अदितिका गर्भदेखि सूर्य, चन्द्र, इन्द्र 33 कोटी देवताहरू जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारागोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रमा, तिलोत्तमा, उर्वशी, मेनाका आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि चार वर्णका प्राणीहरूको जन्म भयो। हे विरूपाक्ष, विनताका गर्भदेखि अरुण, गरुड आदि पंक्षीहरू जन्मे। बलिष्ठका गर्भदेखि अरू पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग आदि नागहरू जन्मे। शिवजीको वरदानबाट यति प्राणी सृष्टि गरेपछि कश्यप ऋषिले धान, जौ, तिल, फल, फुल आदि नाना प्रकारका अन्न र फलहरू सृष्टि गरेर आनन्दमा रहनुभयो। कश्यपेश्वर वरदानले सारा प्राणी सृष्टि भएर हामीले पनि यो संसारको यात्रा हेरिरहेका छौँ। यस कश्यपेश्वर शिवलिङ्गमा पञ्चामृत सहित जलधारा लगाई श्रीखण्डको चन्दन, बिल्लुपत्र, धतुराको फुलहरू चढाई पूजा आराधना गर्नेहरू, शिव दर्शन गरी यो पवित्र कथा पाठ गर्ने सुन्नेहरू यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मोक्ष हुनेछन्। यति भनिसकेपछि फटिकेश्वर शिवलिङ्गको वर्णन भन्नुहुन्छ नेमुनि विरूपाक्षलाई। यो फटिकेश्वर मन्दिर नेपालको राजधानीदेखि पूर्वमा अवस्थित सिन्धुपाल्चोक जिल्ला अन्तर्गत फटक शिलामा रहेको छ। यो शिवलिङ्ग गोलाकार उच्च शिला स्वरूपको भएको हुँदा पूजा गर्नका लागि असम्भव भएकाले 1800 सालतिर पक्की ढुङ्गाको छाना र ढुङ्गाको गारो बनाई एकमात्र ढोका भएको शिखर शैलीको मन्दिर निर्माण गरी गुठी प्रथाको प्रबन्ध भएको पाइन्छ। मन्दिरको पश्चिमपट्टि झिङ्गटीको छानो भएको धर्मशाला रहेको छ। पूर्वमा अवस्थित कैलाश पर्वतमा वर्तमानमा ग्रामीणवासी धार्मिकहरूको सहयोगबाट कैलाश आश्रमको निर्माण भइरहेको छ। यो फटिकेश्वरको वर्णन सुन्नुहोस्। चन्द्रकान्ति नदी पुण्य हिमसभा तथा हिमसभा परा तयो सङ्गमे वत्स कान्ति तीर्थ मुदाहृतम। नेमुनि भन्नुहुन्छ विरूपाक्षलाई काकन्द पर्वतको समीपमा चन्द्रकान्ति हिमसर्वा नदीको सङ्गममा कान्ति तीर्थ छ। त्यसै तीर्थसँगै फटिकेश्वर शिवलिङ्ग पनि अवस्थित छ। नराम्रा रूप भएका मानिसहरू पनि यस तीर्थमा स्नान गर्दा चाँडै रूपवान हुन्छ। यो तीर्थ शिवलिङ्गको कथा यस प्रकार छ। एक दिन महाराज इन्द्र हात्तीमा सवार भएर जुगल हिमालको भ्रमण गर्दै जाँदा कामधेनु गाईले दुध चढाएको दुध कुण्ड डुपेश्वरमा स्नान गरेर डुपेश्वर शिवजीको दर्शन पूजन गरेर पञ्चपोखरीमा जानुभयो। पञ्चपोखरीहरूमा स्नान गरेर सिद्धेश्वर शिवलिङ्ग थापना गरेर पद्मासन बसी शिवजीको मूल मन्त्र जप गरी महाराज इन्द्र शिवमा समर्पित हुनुभयो। तपस्या गर्दा प्रसन्न हुनुभएका शिवजीले ज्योति स्वरूप दर्शन दिई भन्नुभयो, हे इन्द्र, यस लिङ्गको नाम सिद्धेश्वर भयो, तपाईको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। महाराज इन्द्रले पूजा गर्दा ऐरावत हात्तीले मद बगाए। शिवजीको सेवा गर्दा त्यही ऐरावत हात्तीको मदबाट नदी उत्पन्न भइन्। यिनै नदीको नाम हिमसर्वा ऐरावती भयो र यिनै नदी अति पवित्र छिन्। यी नदीसँगै पश्चिम तर्फबाट महेन्द्रावती नदी पनि बग्दछिन्। यी दुई नदीका सङ्गममा इन्द्रेश्वर शिवको थान पनि छ। यस थानको एक कोष दक्षिणमा काकन्द पर्वतको चन्द्रकान्ति गुफाबाट बगेर आएकी अर्को चन्द्रकान्ति नदी हिमस्रवा ऐरावती नदीको सङ्गममा माथि वर्णित कान्ति तीर्थ छ। चन्द्रकान्ति नदीका उद्गम स्थल काकन्द पर्वतमा एक दिन चन्द्रमालाई दक्ष प्रजापतिको श्राप परेर कान्ति नष्ट हुँदा तपस्या गरी आफ्नो कान्ति पुनः प्राप्त गरेका थिए। चन्द्रमाको कान्ति फर्किएको थान हुनाले त्यस थानमा अवस्थित गुफा र त्यहाँबाट बगेकी नदीलाई चन्द्रकान्ति भनिएको हो। नेमुनि भन्नुहुन्छ, प्राचीन कालमा ब्रह्माजी आएर कान्ति तीर्थमा स्नान गरी विशाल शिलाको समीपमा पद्मासनमा बसी शिव मूल मन्त्र जप गर्न लाग्नुभयो। तपस्या गर्दा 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 धेरै समय बितेपछि त्यसै शिलाबाट फटिक जस्तो कञ्चन ज्योति स्वरूपको दर्शन दिएर शिव आज्ञा गर्नुहुन्छ, हे ब्रह्माजी, तपाईले परिश्रम गरेर मेरो तपस्या गरेको हुँदा वरदान दिन म आएको छु। यस लिङ्गको नाम फटिक जस्तै सेतो भएको हुँदा फटिकेश्वर भयो। फटिकेश्वर लिङ्गको सेवा गर्ने भक्तहरू यस लोकमा रूपवान भएर अन्त्यमा मोक्ष हुनेछन् भन्ने वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो र ब्रह्माजी पनि सत्यलोकतिर जानुभयो। त्यही बेलामा त्यसै गरी नेमुनि फेरि भन्नुहुन्छ, दक्ष प्रजापतिका ज्वाइँ चन्द्रमाको आफू धेरै राम्रो छु भन्ने घमण्ड। त्यसै क्रममा एक दिन दक्ष प्रजापतिले चन्द्रमालाई श्रीमतीहरूमा भेदभाव गरेको हुँदा रिसाए, हे चन्द्रमा, तिमी स्वरूपको अभिमान गर्ने खराब बानी रहे, तिम्रो कान्ति स्वरूपको तेज क्षय होस् भनिदिनुभयो र श्राप दिनुभयो। त्यस श्रापका कारणले तेज रहित भएका चन्द्रमा श्राप मोचन गर्ने ठाउँ खोज्दै हिँड्दा त्रिकालदर्शीबाट कान्ति तीर्थमा गएर शिवजीको तपस्या गर्ने सल्लाह पाएर तिनै हिमसर्वा र चन्द्रकान्ति नदीको सङ्गममा रहेको कान्ति तीर्थमा स्नान गरी शिवजीको तपस्या गर्न लाग्नुभयो र शिवजीबाट वरदान पाएर चन्द्रमाको जस्तो कान्तिपूर्ण भएको देखेर देवताहरू पनि राम्रो हुने इच्छाले कान्ति तीर्थमा स्नान गरी फटिकेश्वरको पूजा गर्न थाले। फटिकेश्वरका भक्त एकजना धर्मदास नाम गरेका ब्राह्मण, ती ब्राह्मण नित्य कर्म सन्ध्या उपासना पञ्चयज्ञ गर्दथे। सधैँ फटिकेश्वरमा गएर पूजापाठ पनि गर्दथे। धर्मदास नाम गरेका ब्राह्मण एक दिन धर्मदास पोखरीमा गएर आफ्नो मुख पानीमा हेर्दा आफ्नो मुख चन्द्रमाको जस्तो उज्यालो देखे। आश्चर्य मान्दै मनमा नै खुसी भएर आश्विन शुक्ल पूर्णिमाका दिन व्रत बसी रात्रिमा दीपदान गरी शिवजीको भजन गरेर बसिरहेको समयमा आधा रात भएपछि कामधेनु गाई आएर शिवजीमा दुध चढाएको दृश्य देख्नुभयो। हेर्दा हेर्दै शिवजीले ज्योति स्वरूप दर्शन दिएर हे धर्मदास, तिम्रो कैलाशवास होस् भन्ने वरदान दिई शिवजी अन्तर्ध्यान भएर जानुभयो। अब चण्डेश्वर शिवलिङ्गको महिमा। यो मन्दिर काभ्रे पलाञ्चोकको जिल्ला अन्तर्गत बनेपा नगरदेखि 1 किलोमिटर ईशान कोणमा रहेको छ। केही अग्लो भूमिमा ढुङ्गा र इँटाको गारोमा वज्रलेप छानो र ढलौटको गजुर भएको पश्चिम फर्केको एकमात्र ढोका भएको सुन्दर शिखर शैलीको मन्दिर छ। यस मन्दिरभित्र रहेको शिवलिङ्गमा नित्य जलधारा, रुद्रपाठ, पञ्चामृत स्नान पूजा भइरहन्छ। मन्दिर बाहिर पनि नदी, नन्दी, दीपपात्र, घण्टहरूले शोभायमान देखिन्छ। यो चण्डेश्वरको महिमा हो। यो जगाम विप्रोसौ नेमुनि न समम मुने यत्र चण्डेश्वर तस्थौ देव्यात्र प्रथम ए समम। विरूपाक्षलाई नेमुनि भन्नुहुन्छ, प्रथम गणहरूद्वारा सेवा गरिएको चण्डेश्वर शिवलिङ्ग र चण्डेश्वरी भगवतीको शक्तिपीठ फटिकेश्वरबाट 3 योजन नैऋत्य कोणमा कान्द पर्वतमा बगेकी रूपवती नदी र रुद्रावती नदीको सङ्गममा छ। त्यहाँ उग्र तीर्थसँगै अवस्थित छ। प्राचीन कालमा भृगु ऋषिका छोरा च्यवनले शिवजीको तपस्या गर्न योग्य थान खोज्दै आउँदा त्यही उग्र तीर्थमा पुगेर हेर्दा गङ्गाको सङ्गम बनावटीका काले शोभायमान गोप्य क्षेत्र हुनाले तपस्या गर्न योग्य ठहर गरेर यही उग्र तीर्थमा स्नान गरेर स्कन्द पर्वतमा बसी शिव पञ्चाक्षरी मन्त्र जप गरी तपस्या गर्दा 12 वर्ष बितेछ। त्यसपछि आश्विन शुक्ल अष्टमीको आधा रातमा च्यवनलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभएछ। त्यसबाट अति प्रसन्न भएर मन्त्रहरू पाठ गर्दै साष्टाङ्ग दण्डवत गर्दा भगवान भन्नुहुन्छ, हे च्यवन ब्राह्मण, तिमी सबैको पूज्य ऋषिहरूको रूपमा पनि अन्त्यमा पनि मोक्ष हुनेछौ भन्ने वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि च्यवन ब्राह्मण शिवजीको वरदानबाट गुणवान ऋषि भएर प्रसिद्ध रहनुभयो। अब अर्को इतिहास भन्नुहुन्छ नेमुनि, हे विरूपाक्ष, चन्नेश्वर शिवजी उत्पन्न हुनुभएको कथा सुन्नुहोस्। प्राचीन कालमा चण्डासुर नाम भएको बलवान दैत्य थियो। त्यो दैत्यले उग्र तीर्थमा गई स्नान गरी उग्ररूप शिवजीको महामन्त्र जप गरेर तपस्या गर्न लाग्यो र उग्र तपस्यामा लागेको देखि खुसी भएर शिवजीले दैत्य चण्डासुरलाई दर्शन दिनुभयो र वरदान माग बाबु भन्नुभयो। भनिसकेपछि नमस्कार गर्दै चण्डासुर भन्छ, हे प्रभु, देवता र मनुष्यहरू कसैले मलाई मार्न नसकुन्, अमर वरदान पाऊँ भन्दा अमर बाहेक अर्को वरदान माग भनेपछि शिवजीले भन्नुभयो। त्यसपछि दानव भन्छ, मलाई नारी जाति बाहेक अरू कसैले मार्न नसकुन् भन्दा तथास्तु भनेर वरदान दिनुभयो। शिवजी अन्तर्ध्यान हुनुभयो। चण्डासुर नाम गरिएको दैत्यले पनि वरदान पाएपछि पातालमा गएर दैत्यका फौज जम्मा गरी सङ्ग्राम गर्न देवताहरूलाई समाचार पठायो र देवताहरूले पनि आफ्ना सेना जम्मा गरेर संग्राम भूमिमा जुटे। घोर संग्राम, देवगण संग्राम भूमिमा टिक्न नसकी ज्यान बचाउन भागाभाग भए। त्यो दृश्य मन्दिरका पलबाट पार्वतीले देखि देवताहरूमा दुःख परेको हेर्न नसकेर रिसले क्रुद्ध भई जाज्वल्यमान तेजयुक्त भएकी उग्रचण्डी रूप लिएर सिंहमा चढी दानवको फौजमा पसी भेट्टाए जति दैत्यको नाश गर्न लाग्नुभयो। जस्तै खरका थुप्रामा आगो लगाउँदा आगोले एक क्षणमा भस्म गरे झैँ दैत्य सेना नाश भए। अन्त्यमा चण्डासुर दानवलाई सङ्ग्राम भूमिमा घुमाई घुमाई वध गर्नुभयो। दानव वध गरेपछि देवताहरूले आकाशबाट पुष्पवृष्टि गरी नाचगान गरेर चण्डेश्वरी माताको जय जय जयकार गर्न लागे। देवताहरूले जय जयकार गरेपछि हे देवता, आफ्ना राज्यमा गएर राज्य सञ्चालन गर, फेरि दानवहरूले दुःख दिँदा म आएर नाश गरिदिउँला भनी माता भगवती चण्डेश्वरी त्यसै थानमा विलय हुनुभयो र त्यहीँ चण्डेश्वर शिवलिङ्ग र चण्डेश्वरी देवी हुनुहुन्छ। अब त्यहाँभन्दा पछि गएर अब धनेश्वरको महिमा सुन्नुहोस् भन्नुहुन्छ। हरे नमः। जब नियमुनिले विरूपाक्षलाई भन्नुहुन्छ, हे विरूपाक्ष, सभ्याकृतम तपश्चात्र पद्मावती समुद्भवा तयश्च सङ्गमे शक्र सतीतीर्थ तत्व भव। जुन सतीतीर्थ पनौतीको इन्द्रेश्वर मन्दिर सतीतीर्थको बयान सुन्नुहोस् भन्नुहुन्छ। ब्रह्माजीले अहिल्या नाम गरेकी छोरीको विवाह गौतम ऋषिका साथ गरिदिनु भयो। केही वर्षपछि गौतम ऋषि र अहिल्या बगैँचामा घुमिरहेका बेला पृथ्वीको भ्रमण गर्दै आएका इन्द्र महाराज रूपवती अहिल्यालाई देखेर रूपमा आसक्त भए। अहिल्याको रूपमा मुग्ध भएर इन्द्र महाराज अहिल्याको पतिव्रता धर्म नष्ट गर्न उचित समयको प्रतीक्षामा घुमिरहेका थिए। एक दिन रात्रिको तेस्रो प्रहरपछि गौतम ऋषि स्नान गर्न घरबाट निस्के। त्यसै मौकामा इन्द्र महाराजले गौतम ऋषिको भेष धारण गरेर अहिल्याको पतिव्रता धर्म नष्ट गर्ने बित्तिकै तर्पण गर्न तिल नपुग भएर तिल लिन घर आउँदा आफ्नो रूप धारणा गरेर छल गर्ने इन्द्रलाई देखेर ऋषिले श्राप दिनुभयो, हे इन्द्र, सची र उर्वश्यादि अप्सराहरूका योनिबाट अपुग भएका तेरा अङ्गमा 1000 योनि। हे अहिल्या, आफ्नो पतिले र परपति नचिन्ने ढुङ्गा जस्तो बुद्धि भएकी तिमी पनि ढुङ्गा हुनुभयो। यस्तो श्राप गौतम ऋषिले अहिल्यालाई दिनुभएपछि अहिल्या ढुङ्गा भएर रहेन। उनी त्रेतायुगको अन्त्यमा रामचन्द्रको पाउले प्रसव भएपछि मोक्ष भइन्। महाराज इन्द्रका अङ्गमा 1000 योनि भएपछि मुख देखाउन नभई लज्जित भएर गुरु बृहस्पतिको शरणमा पर्दा गुरुजीले भन्नुभयो, महाराज, पृथ्वीको हिमाल राज्यको पद्मावती नदी र लीलावती नदीको सङ्गममा गएर शिवजीको तपस्या गर्नुहोस्। गुरु बृहस्पतिको आज्ञा सुनेर त्यस क्षेत्रमा पुगेर पहिले सतीले स्नान गरे, पछि त्यसै सङ्गममा इन्द्र महाराजले स्नान गर्नुभयो र आफ्नो अगाडि एक शिला थापन गरी वैदिक मन्त्रले शिवजीको आह्वान गरेर त्यसै समीपमा पद्मासन गरी शिव पञ्चाक्षरी मन्त्र जप गरेर तपस्यामा रहनुभयो। महारानी सतीले पनि शक्ति मन्त्र जप गरेर भगवतीको ध्यान गरिन् र भगवती देवी प्रसन्न भएर गङ्गाको सङ्गममा पद्मावती भएर बगिन्। महाराज इन्द्रले फेरि तिनै गङ्गामा स्नान गरी तपस्या गर्न बस्नुभयो। तपस्या गर्दा गर्दा एक वर्ष बितेपछि, दिव्य एक वर्ष बितेपछि आषाढ शुक्ल पूर्णिमाको रात्रिमा शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। महाराज इन्द्रले प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरेपछि शिव आज्ञा गर्नुहुन्छ, हे महाराज इन्द्र, यस लिङ्गको नाम तिम्रो नामबाट इन्द्रेश्वर भयो। त्यस्तै सतीले स्नान गरेकी हुनाले यस तीर्थको नाम सती तीर्थ भयो। यस सती तीर्थमा स्नान गरी इन्द्रेश्वर शिव मन्दिरमा जलधारा लगाई शिव पूजा गर्ने भक्तहरूको कैलाश वास होस्। तिमी माथिको गौतम ऋषिको श्राप मोचन भई पुरुष चिन्ह बाँकी रही अरू त्रिचिन्ह सबै नष्ट हुन् भन्ने वरदान दिनुभई शिवजी अन्तर्ध्यान हुनुभयो। महाराज इन्द्रका अङ्गमा ऋषिका श्रापबाट उत्पन्न भएका चिन्ह नष्ट भए महारानी सती सहित स्वर्गमा गएर बृहस्पतिको चरणमा दण्डवत गरेर इन्द्र आसनमा विराजमान हुनुभयो। हे विरूपाक्ष, यसै शिवलिङ्ग सम्बन्धी अर्को पनि एउटा इतिहास छ, सुन। श्रुतिश्रवा नाम गरेका एउटा ब्राह्मण थिए। उनी इन्द्रेश्वरको शिवजीको परम भक्त थिए र सती तीर्थमा स्नान गरी शिव मन्दिरमा बसेर मूल मन्त्र जप गर्दा केही समयपछि शिवगण आई विमानमा राखी कैलाश लाभा भए। त्यसैले जो नर नारी भक्तहरू इन्द्राणी देवीको पूजा गर्छ ती सदा सौभाग्यवती रहन्छन्। त्यस्तै इन्द्रेश्वरको सेवा पूजा गर्छ। जीर्णोद्धार अवस्था निर्माण गर्नेहरू कैलाशवास हुनेछ भनी नेमुनिले विरूपाक्षलाई बताउनुभयो। अब भालेश्वर शिवलिङ्गको महिमा। भालेश्वर शिवजीको मन्दिर नेपालको काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत पनौती नगरदेखि पश्चिम दिशामा बिहार बरमा अवस्थित छ। यो मन्दिर लीलावती नदी, बिहार बरखोला, सुखसर्वा नदी, रोसी र कलावती नदी पहराबाट निस्केको खोल्सीको सङ्गम त्रिवेणीमा अवस्थित छ। एक मात्र ढोका भएको वज्रलेप छाना तामाको गजुर भएको भुइँतले दक्षिण फर्किएको गुम्बद शैलीको मन्दिर छ। मन्दिरभित्र तामाको अर्गौतामाथि बसेको जस्तो देखिने रूपको लिङ्गको थापना भएको छ। यस शिवलिङ्गका शिरमा तामाको पाताले तालु छोपिएको छ र त्यस्तै तामाको गजुर रहेको यस मन्दिर परिसरमा शिलाका गणेश, विष्णु, देवीहरूका मूर्ति, हनुमानको मूर्ति पनि रहेका छन्। र यही भालेश्वरको महिमा सुन्नुहोस् भन्नुहुन्छ। हे विरूपाक्ष, कुनै समयमा दक्ष प्रजापतिकी छोरी सतीदेवी शिवजीले विवाह गर्नुभएको थियो। दक्ष प्रजापतिको यज्ञमा शिवजीको र दक्ष प्रजापतिको विवाह भएको थियो। त्यस कारणले दक्ष प्रजापतिबाट शिवरहित यज्ञ आरम्भ भयो। सतीदेवीले थाहा पाइन्। शिवजीले आज्ञा नदिँदा पनि सतीदेवी यज्ञमा गइन्। यज्ञमा पुगेर हेर्दा थाहा पाइन् र शिवजीले आज्ञा नदिँदा पनि सतीदेवी यज्ञमा गइन्। यज्ञमा पुगेर हेर्दा शिव पूजा नदेखेपछि आफ्ना पिता दक्ष प्रजापतिलाई सोधिन्, यति ठुलो यज्ञमा शिव पूजा किन गर्नु भएन? यज्ञको फल दिने शिवजी नै हुनुहुन्छ। शिवजीको उपस्थिति बिना तपाईँको यज्ञ कसरी पूर्ण होला भन्दा दक्ष प्रजापति शिव निन्दा गर्न थाले। त्यसै बेला जगत स्वामी शिवलाई दुर्वाच्य गरेको सुन्न नसकी त्यही यज्ञमा समाधिस्थ भएर सतीदेवीले प्राण त्यागी। शिवजी आएर मरेको सतीदेवीको लास बोकेर पृथ्वी भ्रमण गर्न लागे र लीलावती गङ्गा र सुश्रवा सङ्गममा रहेको यसै निकुञ्जातल पर्वतमा आइपुग्दा ललाट पतन भयो र त्यसै थानमा भालेश्वर शिवजी उत्पन्न भएका थिए। यसको वर्णन यस प्रकार छ। ततो गन्धर्व तीर्थेशौ स्नात्वा च विधिवत पुनः भालेश्वर समानव्यम निकुञ्जा तलशेखरे। हे विरूपाक्ष, एक दिन स्वर्गको इन्द्र सभामा गीत गाउने सुमुख नाम भएको गन्धर्वको रम्भा नाम भएकी नृत्याङ्गना अप्सरासँग आँखा जुधेछ। नृत्यमा उसको ताल चुके। त्यसका कारण रिसाएकी रम्भाले भनिन्, हे सुमुख, त स्वर्गबाट च्युत भएर मर्त्यमण्डलमा मानिस भएर जन्मनु पर्छ भन्ने श्राप गरेपछि यो सुमुख गन्धर्व पनि मानिस भएर मर्त्यमण्डलमा घुमिरहेको थियो। यसै निकुञ्ज पर्वतमा रहेको जङ्गलभित्र गालव ऋषिको आश्रम पनि रहेछ। गन्धर्व गएर ऋषिको पाउमा परेर आफ्नो दुःख निवेदन गर्दा त्रिकालदर्शी गालव ऋषिले उसको प्रारब्ध हेरी भन्नुभयो, हे गन्धर्व सुन, लीलावती गङ्गा र सुखसर्वाको सङ्गममा स्नान गरी भालेश्वर शिवजीमा जल चढाई पूजा गर्नु, दर्शन नपाएसम्म नछोड्नु, पुनः स्वर्ग जान पाउने छौ भनी आशीर्वाद दिनुभयो। त्यो गन्धर्व पनि ऋषिको वचन अनुसार स्नान गरी भालेश्वरको पूजामा समर्पित भएर सेवा गर्दा एक वर्ष बिते। फाल्गुन कृष्ण अष्टमीका रात्रिमा शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र गन्धर्वले पनि प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गर्दा शिव आज्ञा हुन्छ, हे गन्धर्व, तिमी स्वर्ग गएर रम्भा अप्सरासँग धेरै वर्ष सुख भोग गरेपछि मेरो सेवक भए कैलाशवास हुनेछौ र यस भालेश्वर शिवलिङ्गको दर्शन पूजन गर्नेहरूको इच्छा सिद्धि होस् भन्ने वरदान दिई शिव अन्तर्ध्यान हुनुभयो। त्यही शिव पूजा गर्दा एक दिन स्वर्गबाट विमान आएर विमानमा बसी गन्धर्व भालेश्वरका कृपाले स्वर्ग गएर पुनः गायक भएर 1000 वर्ष स्वर्गको सुखभोग गरी शिव कृपाले कैलाश गएर शिवगण भएर रहँदा भए। र भालेश्वरको महिमा यस्तो छ। अब गुप्तेश्वरको महिमा रे। गुप्तेश्वरको मन्दिर नेपालको ललितपुरको जिल्ला अन्तर्गत गोदावरीदेखि दक्षिण दिशामा फुलचोकी डाँडा रहेको गुफाभित्र शिवलिङ्ग अवस्थित छ। शिवजी गुप्त रूपले लुक्नु भएको गुफा हुनाले यसलाई गुप्तेश्वर नामले चिनिने गरिन्छ। कुजाद्रि शेखरे लिङ्गम पूजितस्वां सह भक्तितः सिद्धतीर्थे मुदा स्नात्वा गुप्तेश्वर प्रपूज्य च। गुप्तेश्वर शिव मन्दिर कुजाद्री पर्वत अर्थात् भालेश्वरदेखि 2 कोस नैऋत्य दिशामा रहेको। एक दिन विष्णु भगवानले वृषासुरलाई भस्म गरेर शिव लुक्नु भएको ठाउँ खोज्दै आउँदा आफू लुक्नु भएको गुफाबाट निस्केर विष्णु भगवानलाई दर्शन दिनुभएको थियो। शिवजी लुकेको बेलामा शिवजीको अङ्गबाट निस्केका पसिनाबाट नदी बनेर बगिछन्। त्यसरी बगेकी नदीको नाम सिद्ध रसा रहेको। यिनै सिद्धरसा नदी र प्रभावती गङ्गाको सङ्गममा सिद्ध तीर्थ रहे। यहाँ स्नान गरी गुप्तेश्वर शिवलिङ्गको दर्शन गर्ने भक्तहरूले कैलाश वास पाउँछन्। यस्तो वचन सुनेपछि विरूपाक्ष फेरि नेमुनिलाई सोध्छन्, हे मुनि, गुप्तेश्वर कसरी उत्पन्न भयो? आज्ञा होस् भन्दा नेमुनिबाट आज्ञा हुन्छ। कुनै समयमा वृषासुर नाम भएको दैत्य सधैँ कैलाश गएर शिवजीको नाम भजन कीर्तन ध्यान समर्पित रहने गर्ने गर्थे। एक दिन शिवजीले भन्नुभयो, ए वृषासुर, तिमीलाई के चाहिन्छ म खुसीसँग दिन्छु, वर माग भन्दा वृषासुरले खुसी भएर भन्यो, प्रभु मलाई केही चाहिँदैन भन्दा शिवजीले फेरि भन्नुभयो, त्यसरी हुँदैन, तिमीले कुनै एक चिज त माग्नै पर्छ भनेपछि शिवजीकै काखमा रहेकी अति सुन्दरी पार्वती प्राप्त गर्ने अभिलाषाले शिवलाई नै भस्म गर्ने पाप चिताएर वरदान मागे। भगवान, म जसका शिरमा हात राख्छु त्यो प्राणी तुरुन्त भस्म होस्, मलाई यही वरदान दिनुहोस् भन्दा शिवजीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि दैत्य भन्छ, हे भगवान, तपाईँकै शिरमा हात राखेर परीक्षा गर्छु भनेर शिवजीपट्टि आयो। त्यो आएको देखेर शिव भाग्नुभयो। अघि अघि शिव, पछि पछि दैत्य भाग्दै भाग्दै जाँदा पर्वतका शिखरमा एक गुफा रहेछ। त्यस गुफामा पसेर शिवजी लुक्नुभयो। शिवजीलाई दुःख परेको वैकुण्ठवासी भगवान विष्णुले थाहा पाउनुभयो र अत्यन्त सुन्दरी नारी बनेर आउनुभयो। बाटामा खडा हुनुभयो र दैत्यको सामु हाँस्दै भन्नुहुन्छ, महाराज, यति छिटो सवारी कहाँ दौडिँदै हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै मोहिनी रूप देख्न साथ मोह दैत्य वृषासुर भन्छ, हे सुन्दरी, शिवजीसँग जसको शिरमा हात राख्छु त्यो भस्म होस् भनेर वरदान मागे। शिवजीले तथास्तु भन्नुभयो। त्यसपछि मैले तपाईँकै शिरमा हात राखी परीक्षा गर्छु भन्दा शिवजी भाग्नुभयो र परीक्षा गर्न पछि पछि जाँदैछ भनेपछि मोहिनी रूप भगवान भन्नुहुन्छ, महाराज, परीक्षाका लागि त हो नि, आफ्नै शिर छँदैछ नि। मोहिनीको वचनमा मोह भएर हात उठाएर आफ्नै शिरमा राख्दा दैत्य खरानी भयो। वृषासुर दैत्य भस्म भएर गराएर शिवजीको दर्शन गर्न भगवान विष्णु गुफाभित्र जानुभयो। शिवजीको र विष्णुको पेट भेट भयो, प्रेम भेट भयो। वार्ता भएपछि वृषासुर वध भएको खबर बताउनुभयो र नारायणलाई दर्शन दिनुभएको र लुक्नु परेको हुना यस लिङ्गको नाम गुप्तेश्वर भयो भनी दुवैजना आफ्ना आफ्ना धाममा जानुभयो। दुवैजना आफ्ना आफ्नो धाममा जानुभयो। त्यसै कारणबाट अनि भन्नुहुन्छ, नेमुनि आज्ञा गर्नुहुन्छ, सिद्धरसा नदीको जलपान गर्ने गुप्तेश्वर शिवलिङ्गको दर्शन गर्नाले मोक्ष प्राप्त गरेको कथा यस प्रकार रहेको छ। कुनै समयमा एकजना चतुर ब्राह्मण थिए। उनले गुरु बिना नै चोरेर विद्या पढे। त्यही पापले ब्रह्म राक्षस भएर जन्म लिएछन्। घुम्दा घुम्दै सिद्धतीर्थमा आइपुगेर सिद्धरसाको पवित्र जलपान गरेछन्। तुरुन्त सर्पले काँचुली फेरे समान भएर राक्षसमती भएका ब्राह्मण ब्रह्मज्ञानी भए। तिनको नाम पनि बदलियो। सबैले उनलाई शिवदास भन्न लागे। एक दिन शिवदास भरद्वाज ऋषिको आश्रममा गएर शरण परी, हे गुरुदेव, म देवत्व कसरी पाउँछु भनी प्रार्थना गर्दा भरद्वाज ऋषि भन्नुहुन्छ, हे शिवदास, गुप्तेश्वर शिवलिङ्गको मूल मन्त्र जप गर, चाँडै सिद्धि पाउनेछौ। ऋषिको आज्ञा अनुसार शिवदासले पनि आसन बाँधी शिव मूल मन्त्र जप गरी तपस्या गर्दा माघ कृष्ण औँसीको आधा रातमा शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिएर भन्नुभयो, हे शिवदास, गुप्तेश्वरको सेवा पूजा गर्ने सबै कैलाशवास हुन्। तिमी पनि मेरो भक्त भएर कैलाशमा वास हुने। त्यसै गरी यस तपोभूमि पवित्र क्षेत्रमा बसी देवताको जप तप पूजा गर्नेहरू मोक्ष हुन्। यति वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो। यसैले गुप्तेश्वर शिवलिङ्गमा पञ्चामृत सहित स्नान गरी जलधारा लगाई रुद्रपाठ गरी बिल्वपत्र सहितको पूजा पुष्पाञ्जली गरी आरती गर्ने भक्तहरू यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास पाउँछन् भन्नुभयो। अब त्यहाँभन्दा पछि गएर तिलेश्वर भगवान शिवलिङ्गको महिमा। काठमाडौँदेखि दक्षिणपट्टि ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा तिलेश्वर मन्दिर अवस्थित छ। यो मन्दिरको गाह्रो शिलाको छ भने यसको छानाको निर्माण शिखर शैलीको अत्यन्त सुन्दर तरिकाले गरिएको देखिन्छ। त्रिशूल डमरू ढलोटको गजुर भएको मन्दिरका तीनपट्टि झ्याल रहेका छन्। मूल ढोका पश्चिमतिर फर्केको मन्दिरभित्र शिवलिङ्गमा निरन्तर तामाको अर्घमा जलधारा भइरहने गर्दछ। पुजारीहरूबाट त्रिकालिक पूजा आरती रुद्रपाठ भइरहने गर्दछ। तिलेश्वरको महिमा। समन श्री महातीर्थे सस्नौ भक्त्या विरूपथ तिलेश्वरम समान अर्घ्यम पञ्चोपचार कैर्मुदाः। हे विरूपाक्ष भन्नुहुन्छ नेमुनि, देवताका गुरु बृहस्पतिले मनश्री तीर्थमा स्नान गरेर तिलेश्वर शिवलिङ्ग स्थापना गरी पञ्चोपचारले पूजा गर्नुभयो। विरूपाक्ष प्रश्न गर्छन्, हे ब्रह्मज्ञानी मुनिवर, बृहस्पतिले कसरी पूजा गर्नु विस्तारपूर्वक सुन्न पाऊँ भन्दा नेमुनि भन्नुहुन्छ, देवताका गुरु बृहस्पतिलाई शिवजीको तपस्या गर्ने इच्छा भएछ र शिव चाँडै खुसी हुने तपोभूमि खोज्दै आउँदा मनश्री तीर्थलाई तप गर्न पवित्र स्थान ठहर्याई स्नान गरी मुकुन्द पर्वतमा बसी मकर संक्रान्तिको तिलको शिवलिङ्ग बनाएर वैदिक विधि अनुसार प्राण प्रतिष्ठा गरी आसनादि उपचार राखी पञ्चामृत सहित मनश्री तीर्थको पवित्र जलधारा लगाई रुद्रपाठ गर्दा गर्दै तीर्थ जलको र वैदिक मन्त्रका प्रभावले तिलको थुप्रोमा अटल शिला भएपछि बृहस्पति अत्यन्त खुसी भएर अखण्ड जलधारा नरोकिकन पाठ गर्नुभयो। 3 दिनको दिन भगवान शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। एक मुख, तीन आँखा, चार हात, जटाको मुकुट, सर्पका गहना, नरमुण्ड माला लगाएको, हातमा त्रिशूल र कमण्डलु लिएको डमरू बजाई गुरु बृहस्पतिका अगाडि शिवजी खडा हुनु। शिवजीका साथमा शक्ति स्वरूपिणी कालो मुख, दुई हात भएको नरमुण्डा माला लगाएकी, हातमा खप्परो लिएकी, लामो जिब्रो निकाली हाँसिरहने महाकाली समेत दर्शन दिएर शिवजी आज्ञा गर्नुहुन्छ, हे बृहस्पति, तिम्रो इच्छा म जान्दछु। सरस्वतीको पनि ध्यान गर्नु सिद्धि पाउनेछौ। तिमीलाई देव मानव आदि सृष्टिकर्ताले सम्पूर्ण प्राणीहरूले गुरु भनेर सबैले मानु। युगौं युगसम्म बाँच्न पाए। तिमीले तिलबाट बनाएको यो तिलको लिङ्गको नाम तिलेश्वर भयो। यसका सेवक भक्तहरू धनधान्य र पुत्र पौत्राले पूर्ण भई कैलाशवास हुन्। यति वरदान दिई शिव र काली पनि अन्तर्ध्यान हुनुभयो। शिवको वचन अनुसार बृहस्पतिले मनमती नदीमा स्नान गरी सरस्वतीको मन्त्र जपेर सरस्वतीको आह्वान गर्नुभयो। त्यस मन्त्रका प्रभावले शुक्राचार्यलाई छोडेर जलरूप लिई सरस्वती मर्त्यमण्डलमा झरे तपस्थानमा जलरूप भएर आए। बृहस्पतिले दुई हात थाप्दा अञ्जली भरी भइन् र गुरु बृहस्पतिले सरस्वती मन्त्र स्मरण गर्दै पिइदिनु। बृहस्पतिका कण्ठमा गएर सरस्वती निवास गरे। रिसाएका शुक्रले सरस्वतीलाई नदी स्वरूप हुनु परोस् भनेर श्राप गर्नु। पछि सरस्वतीले पनि शुक्राचार्यलाई, हेर शुक्र, आजबाट प्राणीका अङ्गमा द्रवरूप शुक्र भएर रही गर्भ वृद्धि गरी प्राणी सृष्टिमा तिमीले संलग्न हुनु परोस् भनेर श्राप दिनुभयो र सोही अनुसार शुक्र वीर्य रूप भइरहँदा भए। यस्तो विवाद चलिरहँदा त्यसै स्थानमा शिवजी प्रादुर्भाव हुनुभएर बृहस्पतिलाई भन्नुभयो, हे आङ्गिरस, तिम्रो नाम आजबाट बृहस्पति भन्दा माथिको वाचस्पति भयो। तिम्रो वाक्य सिद्धि, स्वर्ग जाऊ, देवताका गुरु भएर बस। यति वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो। देवगुरु तिलेश्वर शिवजीको सेवाबाट वाक्य सिद्ध भई तिनै लोकको गुरु भएर रहनुभयो। सरस्वती पनि एक वर्ष सरस्वती नाम भएकी नदी भएर रहिन् र आफ्नो श्राप मोचन भएपछि सत्यलोक जाँदी भइन्। नेमुनि भन्नुहुन्छ विरूपाक्षलाई, हे विरूपाक्ष, अर्को प्रसङ्ग पनि छ यहाँको। एउटा कुनै समय उलुक नाम गरेका घोर पापी, कुनै पनि धर्मको चेष्टा नभएका कुसुण्ड थियो। त्यो दुराचारी कुसुण्ड मरेपछि नरक भोग सकेर म्लेच्छको कुलमा जन्म लिएछ। त्यसको मानवको जस्तो शरीर, मुख भने गिद्धको जस्तो चुच्चो थियो। ठुलो हुँदै गएपछि उसलाई सबैले गिज्याउन थाले। उसलाई घरमा बस्न मनै लागेन। घरबाट निस्केर वनतिर गयो। वनमा उसले कन्दमूल फलफुलहरू टिपेर खाँदै।
हिँड्थ्यो। एक दिन माघे संक्रान्तिको दिन रहेछ। यस पवित्र तीर्थमा आइपुग्दा तिलेश्वर मन्दिरमा ब्राह्मणहरूले रुद्रपाठ गरी आरती पुष्पाञ्जली गरेको देखे। त्यो गिद्धमुखी म्लेच्छलाई तिर्खा लागेर ज्ञानकुण्डमा गएर जलपान गरेपछि तुरुन्त ज्ञान आयो। फलफुल टिपेर ल्याई शिवका अगाडि थुप्रो लगाई त्यहीँ बसेर खायो। त्यसका प्रभावले केही दिनपछि कैलाशबाट गजवक्र नाम गरेको विमान आयो। त्यसै विमानमा राखेर शिवगणले कैलाशमा लगे। त्यो गिद्धमुखी म्लेच्छ कैलाश पद प्राप्त गरी सुखभोग गर्दो भयो। त्यसैले भक्तहरूले तिलेश्वर शिवजीको पूजा गर्छन्, अर्थात् यो कथा श्रवण मात्र गर्छन् भने इच्छा सिद्धि भएर जानेछ भन्नुभयो। अब चम्पकेश्वर महादेवको महिमा बताउनुहुन्छ। नेपालको ललितपुरको जिल्ला अन्तर्गत लेले खोलो र थापा गाउँबाट आएको मनश्री गङ्गाको समीपमा चम्पकेश्वर शिव मन्दिर अवस्थित। यसै शिवलिङ्गदेखि अन्दाजी 15 गज जति पूर्वमा श्री जयकुमारी श्री बालकुमारी भगवतीको दुईवटा ठुला ठुला मन्दिरहरू रहेका छन्। र चम्पकेश्वरको महिमा यस प्रकार छ। कथम समुद्भवम लिङ्ग मेतश्च मुनिसत्तम श्रोतुमिच्छाम्यहं भूयो वद मे सर्वविद विभो। हे विरूपाक्ष भन्नुहुन्छ निमुनि, तिलेश्वर भन्दा एक कोस पर पश्चिम दिशामा कासुन्द पर्वतका फेदीमा प्रभावती र सरस्वती नदीको सङ्गममा सरस्वती तीर्थ रहेको छ। यस पवित्र तीर्थमा सत्ययुगमा मनु नाम भएका ब्राह्मणले स्नान गरी कासुन्द पर्वतमा रहेको ठुलो चाँपको रुखको फेदमा बसेर शिव पञ्चाक्षरी मन्त्रद्वारा शिवजीको पूजा आराधना तथा तपस्या गरेका थिए। शिव पञ्चाक्षरी मन्त्र चाँपका पातहरू ल्याई शिवलिङ्गमा चढाई तपस्या गर्दा गर्दा वैशाख शुक्ल पूर्णिमाको दिन भएछ। त्यस दिन झन धेरै फुल ल्याएर शिव पञ्चाक्षरी मन्त्र पाठ गर्दै चढाउँदा फुलको थुप्रो ठुलो र अग्लो भयो। आधा रात भएपछि फुलका थुप्राबाट शिवजी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। शिव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण मनु, तिमीले चाँपको फुल चढाई मेरो पूजा गरेको हुँदा यस लिङ्गको नाम चम्पकेश्वर भयो। तिमीले प्रतिपदाका दिन वेद पाठ गरेर नष्ट भएको ज्ञान पनि प्राप्त होस्। त्यस्तै अबदेखि यस लिङ्गको चाँप पनि फुल चढाई, चाँपको फुल चढाई जल पञ्चामृत धारा लगाई रुद्राभिषेक गर्ने भक्त यस लोकमा धन सम्पत्ति पाई अन्त्यमा कैलाश वास हुन्। तिमी पनि एक मन्वन्तरभर कैलाशमा वास भई अर्को मन्वन्तरमा स्वारोचिष नाम भएको मनु हुनेछौ र भनी वरदान दिनुभयो र शिव अन्तर्ध्यान हुनुभयो। नेमुनि आज्ञा गर्नुहुन्छ, हे विरूपाक्ष, एक दिन चम्पकेश्वर शिवलिङ्गमा विषङ्कु नाम भएको ब्याजाले रुखमुनि मृगलाई देखि बाण चलायो। मृगले त्यो देखि आफू बाँच्न शिर निहुर्याउँछ, मुखले शिवलिङ्ग छोइयो। त्यसका प्रभावले बाण लागेर मृग भुइँमा लडेपछि मनुष्य रूपको भयो। तत्कालै विमान लिएर शिवगण आए। त्यस मृग योनिबाट मुक्त भई मानिस भएकालाई कैलाश लोक लैजाँदा भए। हे विरूपाक्ष, ती विषङ्कु नाम गरेका ब्याजालाई त्यतिखेर ज्ञान अग्लो शिवलिङ्ग जुन छ त्यहाँ सरस्वती तीर्थमा स्नान गरी जसले त्यो अग्लो शिवलिङ्गलाई दुई हातले अङ्गालो हालेर शिव शिव भनेर ध्यान गर्न थाल्यो। त्यो दिन फाल्गुन कृष्ण चतुर्दशी शिवरात्रि परेको र त्यस विषङ्कु ब्याजालाई पनि शिवगण आई विमानमा राखी कैलाशतिर लैजाँदा भए। यस्ता प्रकारबाट बताइसकेपछि फेरि एउटा अर्को विरूपाक्ष प्रश्न गर्छन्, हे गुरु, त्यो मृग पूर्वजन्ममा को रहेछ? शिवलिङ्गको पर्श पाउने बित्तिकै कैलाश प्राप्त गर्यो भन्दा नेमुनि भन्नुहुन्छ, पूर्वजन्ममा यसै क्षेत्रमा धूम्रकेतु नाम भएका दानववीर राजा रहेछ। उनले धेरै वर्ष राज्य गरे तर पशुपतिनाथको दर्शन गर्न सकेनन्। त्यसै कारण मृग भएर जन्म भएको थियो। मृगको मुखले चम्पकेश्वरमा छुनासाथ शिवगणले कैलाश लगे। जो मानिसहरू यस सरस्वती तीर्थमा स्नान गरी चम्पकेश्वर शिवलिङ्गमा पूजा भक्ति र पञ्चामृत स्नान गराई जलधारा लगाई रुद्रपाठ गरी बेल्यपत्र चढाई आरती गर्छन् भने उनीहरू पुत्र पौत्रादि धनधान्यले परिपूर्ण भई पूर्वजन्ममा जस्तो पाप गरेको भए पनि यस जन्म पश्चात कैलाश वास हुनेछन् भनी नियमुनिले बताउनुभयो। अब रामेश्वर भगवान शिवलिङ्गको महिमा। रामेश्वर भगवान वर्तमान ललितपुर जिल्लाको लेले नदी सरस्वती गङ्गा र नखु खोलाको सङ्गममा शिवमूर्तिदेखि पश्चिममा विविध जीव र फलहरूको बलि चढाई सेवा गर्ने भक्तको इच्छा सिद्धि हुने भैरवको मूर्ति भएको खुला मन्दिर र भजन गृह आदि रहेका छन्। यो रामेश्वरको महिमा। कथम समुद्भवम लिङ्गम रामेश्वर उदार्त केन लब्धो वरास्तात्रम पूर्व वरस्य मेधुना। त्रेतायुगमा जमदग्नि नाम गरेका ऋषिको आश्रममा कामधेनु गाई राजा कार्तवीर्यले ऋषि जमदग्निलाई मारेर कामधेनु गाई लुटेर लगेका थिए। ऋषिका कान्छा छोरा परशुरामले आफ्ना पितालाई बचाउन कार्तवीर्यादि क्षेत्रीहरूलाई नाश गर्ने इच्छा मनमा लिएर शिवजीको तपस्या गरी शिवजीलाई खुसी पार्न पवित्र थान खोज्दै आउँदा त्रिकुटाचल पर्वतको फेदीमा प्रभावती र सरस्वती नदीको सङ्गममा प्रभावती तीर्थ छ। यसै पवित्र त्रिवेणी तीर्थमा स्नान गरी तीर्थमा भएको धर्कै धर्कालाई जनैको कल्पना गरी त्यही शिलामा शिव मन्त्रले आह्वान गरी शिव मूल मन्त्र जप गरी तपस्या गर्न आरम्भ गर्नु। तपस्या गर्दा गर्दा 6 महिना बितेपछि कृष्ण पक्षका चतुर्दशीका आधा रातमा भैरव मूर्ति लिएर दर्शन दिँदै शिव आज्ञा हुन्छ, हे परशुराम, तिम्रो मनमा के इच्छा छ वरदान माग भन्नुभयो। परशुरामले शिवको प्रदक्षिणा र दण्डवत गरी भन्नुहुन्छ, हे शशिशेखर, कार्तवीर्य राजाले मेरा पिता ऋषि जमदग्निलाई मारेको हुँदा कार्तवीर्यादि क्षेत्रीयलाई नाश गरी मेरा पिता जमदग्नि ऋषिलाई बाँचुन् भन्ने वरदान माग्नुभयो। भगवान शिवले तथास्तु भएर वरदान दिनु भन्नुहुन्छ, हे परशुराम, तिमी पनि चिरञ्जीवी भए। तिमीले पूजा गरेको लिङ्गको नाम तिम्रै नामले रामेश्वर भयो। यो शिला उच्च भएकाले भक्तहरूलाई पूजा गर्न असुविधा हुन्छ। तसर्थ मेरो भैरव मुख दक्षिणमा नैऋत्य फर्केको हुँदा रामेश्वरबाट पश्चिममा रहेको शिलालाई मेरो मुख जानी जल पञ्चामृत बलि चन्दन टीका चढाउन मेरो भैरव मूर्तिमा पर्छ, भक्तहरूको इच्छा सिद्धि हुनेछ भन्ने वरदान दिई शिव अन्तर्ध्यान हुनुभयो। फेरि नेमुनि भन्नुहुन्छ, हे विरूपाक्ष ब्राह्मण, परशुराम वरदान पाएपछि मगध देशस्थित आफ्नो आश्रममा आउँदा पिता जमदग्नि जीवित हुनुभएको देखे र साष्टाङ्ग दण्डवत गरे। पिताबाट पनि तिम्रो इच्छा सिद्धि होस् भन्ने आशीर्वाद लिई तपस्याद्वारा पाएको वञ्चरो लिई पृथ्वीमा भएका क्षेत्रीयहरूलाई मार्ने इच्छा लिएर पहिले कार्तवीर्य वध गरेर त्यसपछि क्षेत्रीयहरू जति फेला पार्छन् वञ्चहरूले चटाचट पार्दै एक पटक पृथ्वी भयभरका क्षेत्रीयहरू समाप्त पारे। धेरै वर्षसम्म यही क्रमले भ्रमण गर्दा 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 21औं पटक घरबाट बाहिर गएको बेलामा भएको घटना यस्तो छ। सधैँभरि रेणुका सबेरै उठेर जब जल ल्याएर पूजाको लागि तयार गर्थिन् तब जमदग्नि ऋषिले पनि जप पूजा तर्पण आदि नित्य कर्म गर्नुहुन्थ्यो। एक दिन बिहानै रेणुका गङ्गामा जब जल लिन गएको बेलामा गन्धर्वलाई देखिन्। गन्धर्वलाई हेर्दा हेर्दै मग्न भएछन्। सूर्योदय भएछ। त्यसपछि जल जप पूजा तर्पणको समय बितेपछि चोखो जल लिएर आइन्। समय बितेपछि जल ल्याएकाले रिसाएर आगो भएका जमदग्निले भन्नुभयो, ठुलो बाबु भनेर ठुलो छोरालाई बोलाउनु भयो, तिम्री आमाले मेरो नित्यकर्म भङ्ग गराइन्, मेरो धर्म नष्ट भयो, यिनलाई काटिदेऊ न छोरा भन्नुभयो। अनि जेठो छोराले अँ भने र माइलालाई भन्दा पनि उनले पनि मानेन र हुँदै गएर अनि कान्छा छोरालाई, बाबु तिमी हे परशुराम तिमी कहाँ छौ भन्नु। परशुराम ऋषिले हजुर म सेवामा हाजिर छु भन्नुभयो। जमदग्नि ऋषि भन्नुहुन्छ, बाबु परशुराम तिम्री आमा, हे बाबु परशुराम तिम्री आमाले मेरो नित्य पूजा भङ्ग गराए, त्यसैले यी रेणुकालाई र पितृ वचन नमान्ने तिम्रा दाजुहरू दुवैलाई काटिदियो भन्नासाथ पहिले आमा र पछि दाजुहरूलाई काटिदिनु भयो। र ऋषि जमदग्नि खुसी भएर धन्य परशुराम वरदान माग भन्नुभएको थियो। परशुराम ऋषिले भन्नुभयो, मेरी आमा र दाजुहरू बाँचुन्। र जमदग्नि ऋषिले तथास्तु भएर वरदान दिनुभयो। र वरदान दिने बित्तिकै निद्राबाट बिउजे समान भएर आमा र रेणुका र दुवै दाजुहरू उठे। यस्तो शक्तिवान वरदान दिने टीका भैरवमा रहेका रामेश्वर शिवजीको वरदानबाट चिरञ्जीवी हुनुभएका परशुराम भगवानले 21 पटक पृथ्वीका क्षेत्रीयहरूलाई नाश गराई कालान्तरमा स्यमन्तक पञ्चतीर्थ बनाई समस्त मृतकहरूलाई मोक्ष गराउनुभयो। प्राचीन कालमा बलि नाम भएका राजा थिए। उनकी सिन्जीविनी नामकी भएकी अति दुब्ली छोरी थिइन् र ती राजकुमारीलाई नराम्री भनेर कसैले विवाह गर्न स्वीकार गरेनन् र यी आफ्नो विवाह नहुँदा दिक्क भएर साथी सङ्गिनीहरूलाई लिएर यस टीका भैरव पवित्र तीर्थमा आइछन्। प्रभा तीर्थ भनेको सुनेपछि प्रभा देवीको ध्यान गरे र मनमा नै हे जगत जननी, हे कामदेव जस्तो हाम्रो पुरुषसँग मेरो विवाह होस् भन्दै त्रिवेणीको प्रभाव तीर्थमा प्रभा देवीको ध्यान र स्नान गरिन्। प्रभा देवी खुसी भएर दर्शन दिँदै भन्नुभयो, हे सिन्जिनी, जसले जे चिताउँछ त्यही फल पाइने यो प्रभा तीर्थ हो। तिमी म जस्तै राम्री भई राम्रो पुरुषसँग विवाह होस् भन्ने वरदान दिई प्रभादेवी अन्तर्ध्यान भइन्। सिन्जिनीले पनि विविध पूजा सामग्री तयार गरी रामेश्वर शिवजीको पूजा गरी भक्ति गरेकाले युवती भइन्। उनको नाम पनि प्रभावती भयो। नारद ऋषिले राम्री भएकी प्रभावतीलाई देखि श्रीकृष्णका सुपुत्र प्रद्युम्नलाई गएर भन्नुभयो, पृथ्वीमा अति राम्री प्रभावती कन्या छिन्, विवाह गर भन्नु। त्यो कुरा सुनेर प्रद्युम्न कृष्णका नाम प्रद्युम्नले भन्नुभयो र अनि विवाह गरी द्वारका लानुभयो। त्यसपछि प्रभावती भगवान श्रीकृष्णजीका बुहारी भएर रहँदी भइन्। यस प्रकार इच्छा अनुसार वरदान दिने परम पवित्र प्रभावती तीर्थको कथा बताएर साध्य छैन भन्नुहुन्छ नेमुनिले। र विरूपाक्षलाई अब अर्को कालेश्वर नाम गरिएको शिवलिङ्ग छ। ललितपुर जिल्ला गोटीखेल गाउँको दक्षिणमा रहेको टुङ्गुन भन्ने घर घरा र बैतरणी नदीको सङ्गममा रहेको बैतरणी तीर्थबाट ढुङ्गाको सिँढी भएको सिंगो उकालो चढेपछि महाभारत लेखको चुचुरामा कालेश्वर शिव मन्दिर अवस्थित छ। काले नाराधितम लिङ्गम कालेश्वर इति श्रुत स्नानं च तेन पूर्वं हि कालतीर्थ ततस्। हे विरूपाक्ष, सावधान भएर सुन। कालेश्वर शिवलिङ्ग रामेश्वर टीका भैरवदेखि 12 कोश दक्षिण दिशामा काकुसुन्द पर्वतको टाकुरामा अवस्थित छ। प्राचीन कालमा काल पुरुषले शिवजीको तपस्या गर्ने इच्छा लिएर आई बैतरणी र घरघरा नाम भएकी गङ्गाको सङ्गममा स्नान गरी यस तीर्थबाट 2 कोश उत्तरमा रहेको पर्वतमा गई एक शिला थापन गरी पद्मासन बाँधी शिवजी खुसी हुने मन्त्र पाठ गर्न आरम्भ गर्नुभयो। हे देवताका पनि पति, प्राणीहरूका पति, विश्वका पति, ज्ञान प्रकाश शिव शक्ति शम्भु, तपाईलाई कोटी कोटी नमस्कार गर्दछु। हे प्रभु, दर्शन पाऊँ भन्दै आहार विहार शिवजीमा समर्पित भएर भक्ति गरी हेकन अनि हे प्रभु भएर तपस्या गर्दा 12 वर्ष बितेछ र अनि पौख शुक्ल नवमीको आधा रातमा कालपुरुषले तपस्या गरेको ठाउँमा शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे विरूपाक्ष, चार हात तीन आँखा भएको, जटाको मुकुट बाँधेको, सर्पका गहना लगाएको, बाघको छाला पहिरिएको, डम्बरू त्रिशूल हातमा लिएको शिवजी रौद्ररूप दर्शन दिनुभयो र सबै बाँचिरहे भन्ने भूमिमा अटाउँदैनन्। तसर्थ हे भगवान, आयुको अधिकार पाऊँ भनी बिन्ती गर। शिवजी आज्ञा गर्नुहुन्छ, हे कालपुरुष, तिमीले गरेको मेरो तपस्याबाट म प्रसन्न भएँ, तिमीलाई वरदान दिन्छु, सुन। तिमीले थापना गरेको शिवलिङ्गको नाम पनि तिम्रै नामले कालेश्वर भयो र यस शिवलिङ्गमा पूजा सेवा गर्नेहरू आरोग्य भई धनधान्यले पुत्र पौत्रादिले परिपूर्ण हुनेछन् र प्राणीहरूको आयु तिम्रो अधीनमा हो भन्ने वरदान त्यो कालपुरुषलाई दिनुभयो शिवजीले र अन्तर्ध्यान हुनुभयो। र यसरी वरदान पाएर कालपुरुष कालतीर्थमा बस्न थाल्यो। र त्यही बेलामा अनि पवित्र तीर्थमा यमराज आएर स्नान गरेर सूर्य नारायणलाई अर्घ दिएर कालेश्वरको पूजा सकी आफ्नो संयमिनी नगरीमा जानुभएको थियो। यमराजले कालेश्वरको सभक्तिपूर्वक पूजा गरेको लम्बकर्ण नाम भएको महापापी व्याधाले देखेछ र म पनि त्यसै गर्छु भनेर पहिले कालतीर्थमा गएर स्नान गरी शिवजीलाई एक घडा जल चढाई फुलको आसन राखी विविध उपचार तयार गरी मूल मन्त्र पाठ गर्दै धूप दीप नैवेद्य चढाए, विविध फलहरू बिल्लोपत्र पुष्पाञ्जली चढाएर आरती गर्दै त्यो व्याधाले गर्दाखेरि व्याधाको सम्पूर्ण पापहरू नष्ट भएछ र त्यो शिवभक्त लम्बकर्णलाई शिवगण आई विमानमा राखी कैलाश लैजाँदा भए। कालेश्वर शिवलिङ्गको महिमा यस्तो प्रकारको छ भन्नुभयो। र अनि त्यहाँबाट गएर फेरि नटारम्येश्वरको महिमा बताउनुहुन्छ। नटारम्येश्वर शिवलिङ्गको वर्णन यस प्रकार छ। मकवानपुर जिल्ला महादेवथान गाविसको उच्च महाभारत पर्वतमा यस शिवलिङ्ग रहेको छ। चारैतर्फ जंगलले घेरिएको ढुङ्गाको बीचमा शिलाको शिवलिङ्ग अवस्थित छ। यत्र नित्येश्वरम लिङ्गम त्रिकोटाद्रि विराजते ब्रह्मतीर्थे दिव्य स्नात्वा नित्येश्वरम पूजयत। हे विरूपाक्ष, नटारम्येश्वर शिवलिङ्ग कालेश्वरदेखि 12 कोश पश्चिम त्रिकुटाचल पर्वतमा ब्रह्मतीर्थका सन्निकटमा अवस्थित। कुनै समयमा तारकासुर नाम गरेको दैत्यले ब्रह्माजीको तपस्या गरी 5 वर्षभन्दा माथिका मानव देवतादि कोही कसैले पनि मलाई मार्न नसकुन् भन्दा ब्रह्माजीले तथास्तु भनी वरदान दिनुभयो। 5 वर्ष मुनिकाले मात्र मार्न सकुन् भन्ने अवध्य वरदान पाएपछि तारकासुर दैत्यले दानव फौज जम्मा गरी देवताहरूलाई जिती स्वर्ग मर्त्य पाताल तिनै लोकमा राजपाठ गर्न लाग्यो र त्यही बेला देवताहरू त्यही क्षेत्रमा पर्ने मर्त्य पाताल तिनै लोकको राज्य गर्दा दैत्यहरूका डरले देवताहरू त्यही क्षेत्रमा महाभारतको लेखमा आएर लुकेछन्। धेरै काल लुकेर बसेपछि ती दानवहरूबाट लखेटिएका देवताहरू ब्रह्माजीका शरणमा गए। शरणमा आएका देवताहरूलाई ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यले मबाट 5 वर्ष माथिका मानव देवता कसैले पनि मार्न नसक्ने वरदान पाएकाले शिवजी बाहेक अब कसैले पनि उसलाई मार्न सक्दैन। त्यसैले त्रिकुटाचल पर्वतमा बसी नाचगान गरी शिवजीलाई खुसी पारौँ र यो कठोर कार्य पनि सफल गराउँ। ब्रह्माजीको वचन सुनेर ब्रह्मा, विष्णु, इन्द्र आदि सम्पूर्ण देवताहरू त्रिकुटाचल नाम गरेको पर्वतमा एक दिन रातिमा सल्लाह गरी नाचगान गर्न जुटे। देवताहरूले आफ्ना कलाकारिताको कार्य विभाजन गरे। त्यसमा ब्रह्माजी ताल बजाउने, विष्णु मङ्गल गाउने, इन्द्र मादल बजाउने, गन्धर्व शिव गीत गाउने, अप्सराहरू वस्त्रभूषणादिले विभूषित भएर पाउमा लगाएका चापका धुनले तिनै लोकलाई मोह पार्ने र रसयुक्त नाचगान हुँदा शिवजी कैलाशमा बस्न नसकी नाच मण्डलीका बीचमा उपस्थित नृत्यमा साथ दिनु। देवताहरूले गीतका ध्वनिले शिवजीको भव्य स्वागत सत्कार गरे। देवताहरूको भक्ति भावबाट प्रसन्न हुनुभएका शिवजीबाट आज्ञा हुन्छ, हे देवता, मेरा प्यारा बाजाहरू, डम्बरहरू, शङ्खहरू, घण्टाहरू, मादलहरू, तालहरू, मुजुराहरू बिहान बेलुका जसका घरमा नित्य बज्दछन् भने त्यस घरमा पार्वती सहित भएर म नित्य वास गर्नेछु। त्यस्तै मेरो यस लिङ्गमा जसले पञ्चामृत चलाई जलधारा लगाई रुद्रपाठ गर्दछन् भने तिनीहरू धनधान्य भएर रहनेछन् भनेर यसरी भनिसकेपछि देवताहरूलाई अब मेरो छोरो कुमारले तपाईहरूको हे देवता हो शत्रु भएको तारकासुरलाई मारिदिनेछन्, अब आफ्नो आफ्नो राज्य सबै पाउने छौ भन्ने भगवान शिवजीको वरदान पाएपछि दिएपछि त्यति भएपछि भगवान शिव अन्तर्ध्यान हुनुभयो। देवताहरू पनि 5 वर्षका कुमारबाट तारकासुरको अन्त्य हुने आशा लिएर जङ्गल तीर्थहरूमा यत्रतत्र घुम्दै जीवन निर्वाह गर्दै रहे। यस्तो पवित्र नटारम्येश्वर शिवलिङ्गको महत्व। प्राचीन कालमा देवशर्मा नाम भएका ब्राह्मण, उनको अध्ययन कर्मै भए पनि व्यवहारिक ज्ञानका कारण ठुला धर्मात्मा जस्ता देखिन्थे। तिनी कर्मको ढङ्ग मिलाउन निकै सिपालु थिए। ऊर्ध्व पुण्ड लगाएर पीताम्बर धोती जनै धारण गर्ने, थोरै बोल्ने, ध्यानी र बिरालो जस्तो लुब्धती ब्राह्मणलाई सबैले दान दिन्थे। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल केही नभनी ग्रहको दान, ग्रहणको दान, एकादश प्रेत कर्मको दान लिँदा लिँदा तिनको घरमा असंख्य सम्पत्ति भयो। ती देव शर्माका आफ्ना तर्फबाट भने कुनै पर्वमा पितृहरूका तिथिमा कसैलाई एक पैसा एक मुठी पनि दान हुँदैन। उनीबाट परोपकार पनि केही भएन। सम्पत्ति जम्मा गर्दा गर्दै वृद्ध अति कष्टले उनको प्राण गयो। यमदूत आएर यमलोक लागे। यमराजले न्याय गर्दा उनलाई बानर योनिमा पठाए। बानर भएर त्रिकुटाचल पर्वतमा जन्मिएको त्यो बानर कालान्तरमा बुढो भयो। एक दिन त्यो बानर ब्रह्मतीर्थमा फड्केर पारी तर्न खोज्दा नसकेर तीर्थमा डुबेछ। बगाएर तल पुगी पाखा लागेर त्यो बुढो बानर घस्रँदै जाँदा नटारम्येश्वर शिवलिङ्गलाई अज्ञानवश हातले छुन पुगेछ। ब्रह्मतीर्थमा डुब्दा त्यसले नुहाएको जस्तो भयो र शिवलिङ्ग छुँदा सेवा गरे सरह भएका। ज्येष्ठ कृष्ण अष्टमीका दिन जलमा डुबी शिवलिङ्ग छोएको पुण्यका प्रभावबाट बानर शरीर छाडी दिव्य देह धारण गरेर शिवगण आई विमानमा राखी कैलाश लोकतिर लगे। अब अर्को उद्बालकेश्वरको महिमा सुन्नुहोस् भन्नुहुन्छ। काठमाडौँ जिल्ला छैमले गाउँको सिम्पानीमा यो शिवलिङ्ग अवस्थित। उद्बालकेश्वर शिवलिङ्गको मन्दिर बनाएको छ। खुला थानमा एउटा सानो शिवलिङ्ग मात्र रहेको छ। एक शिवलिङ्ग, दुईवटा शिला, एउटा घण्ट यस मन्दिरमा रहेको छ। र उद्वाल मुनिना पूर्व थापितमेतदीश्वरं वैशाखस्यैव संक्रान्त्यां विधिनात्र मोदाद्विज। हे विरूपाक्ष, नटारम्येश्वर शिवलिङ्गबाट 12 कोस उत्तरतर्फ धर्मगङ्गाका समीपमा व्याघ्र पर्वतमा अवस्थित उद्बालकेश्वर शिवलिङ्गको उत्पत्तिको सम्बन्धमा तिमीलाई विस्तार गर्छु, सुन। पहिले कुनै समयमा शिवजीका परम भक्त उद्बालक नाम भएका ब्राह्मण ऋषि लिङ्गको नजिकमा रहेको रुद्रकुण्डमा स्नान गरी एउटा शिला थापन गरेर त्यसैमा शिवजीको आह्वान गरी मूलमन्त्र जप गरी तपस्या गर्दा धेरै समय बितेपछि शिवजी खुसी भएर वैशाख संक्रान्तिको अर्धरात्रिमा ज्योति स्वरूपको दर्शन दिनुभयो। मुनिले खुसी भएर प्रदक्षिणा गरी दण्डवत गर्दा शिव आज्ञा हुन्छ, तिमीले आफ्ना थापना गरेको शिला तिम्रै नामले उद्बालकेश्वर भयो। यस लिङ्गमा सेवा पूजा गर्नेहरूको अन्त्यमा कैलाशवास होस् भनी यसरी कैलाशवास भएस् भनेर भनिसकेपछि अनि तिमी मेरो भक्त हुनेछौ भनेर भगवान शिवजी अन्तर्धान भएर जानुभयो। उद्वालकेश्वर शिवलिङ्गको सेवा गर्ने भक्तहरूको कथा यस प्रकारको छ। प्राचीन कालमा कश्यप नाम भएका परम शिवभक्त ऋषि तिनकी दिति नाम गरेकी श्रीमतीबाट एक पुत्र पैदा भयो। त्यस बालकको पेट ठुलो देखेर कश्यपले छोराको थुलोदर नामाकरण गर्नुभयो। ठुलो भएपछि एक दिन त्यो थुलोदर दैत्यका घरमा नारद ऋषि आउनु भएछ र त्यसले प्रश्न गर्यो, हे नारद, तपाईँ सर्वज्ञ हुनुहुन्छ, झुक्क्याएर मार्दा रहेछ। म पनि देवताहरूलाई जिती दानवीर राज्य स्थापना गर्न चाहन्छु, त्यसका लागि कसको तपस्या गर्नु पर्ला भन्दा नारद ऋषि भन्नुहुन्छ, हे दानव, हिमवत खण्डमा पर्ने पशुपतिनाथदेखि दक्षिण भाग रहेको जंगलमा उद्वालकेश्वर शिवलिङ्ग रहेको, त्यस शिवलिङ्गमा गई शिव मन्त्र जप गरी तपस्या गर्नु चाँडै वरदान पाउनेछौ। नारद ऋषिको वचन सुनेर थुलोदर राक्षसले देवताहरूको विजय गर्ने इच्छाले रुद्रकुण्डलमा स्नान गरी उद्वालकेश्वर शिवलिङ्गको समीपमा बसेर आहार विहार त्यागी देवताहरूलाई जिती राजा हुने इच्छाले शिव पञ्चाक्षरी मन्त्र जप गरी शिवमा समर्पित भई तपस्या गर्दा 12 वर्ष बितेपछि एक दिन आधा रातमा शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभएर भन्नुभयो, हे थुलोधर, तिम्रो तपले म प्रसन्न भएँ, अब इच्छा अनुसारको वर माग। शिवलेको दर्शनबाट खुसी हुँदै प्रदक्षिणा गरी हात जोडेर थुलोदर दैत्यले बिन्ती गर्न लाग्यो, भगवान, संसारका देवता दैत्य मनुष्यका सबैलाई जित्न सकौँ भन्ने त्यस थुलोदरको इच्छा अनुसार तथास्तु भनी वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो। थुलोदर दैत्यले वरदान पाएपछि पाताल लोकमा गई दैत्य दानव जम्मा गरी देवताहरूसँग युद्ध गर्नलाई देवताहरूलाई सूचना गर्यो। देवताहरू पनि संग्राम भूमिमा लडाइँ गर्न थाले। लडाइँमा देवताहरू केही नलागी उनीहरू हारेर भागे। थुलोदर दैत्यले स्वर्गको राजा भए। ब्रह्मा विष्णु इन्द्र दश दिक्पाल यदि सबै दुःख पाए। देवताहरू जम्मा भए। उद्वालकेश्वरमा आई शिव मन्त्र जप गर्दा त्यसै लिङ्गबाट शिव प्रादुर्भाव भई विश्वविजयी थुलोदर दैत्यलाई शिवजीले आफ्नै पार्षद बनाई विमानमा राखी कैलाश लानुभयो र इन्द्रादि दश दिक्पाल देवताहरूलाई आफ्नो आफ्नो थानमा पठाउनु भयो। यस्तो त्यसरी उद्वालकेश्वर शिवलिङ्ग भएको भन्नुहुन्छ। अर्को गोपालेश्वर शिवलिङ्ग छ। गोपालेश्वर शिवलिङ्ग काठमाडौँ जिल्ला अन्तर्गत फर्पिङ गाउँमा पर्छ। शिखर नारायणको मन्दिरका समीपमा यो अवस्थित प्यागोडा शैलीको निर्माण गरिएको एक तले झिँगटीको पक्की छानो भएको ढलौटे गजुर भएको पश्चिम फर्केको एकमात्र ढोका भएको मन्दिर छ। यो शिवलिङ्गमा सनातनदेखि ब्राह्मण पुजारीहरूबाट वैदिक विधिद्वारा नित्य स्नान रुद्रपाठ पूजा सायंकालमा आरती हुने गर्दछ। गोपालेश्वरको महिमा यस प्रकार छ। गोपालस्य शिवो यत्र मर्कटाचल किम सुके यज्ञकुण्डे पुनः स्नात्वा गोपाले समपूजयत। नेमुनि भन्नुहुन्छ, गोपालेश्वर शिवलिङ्ग उद्वालकेश्वरबाट एक कोस उत्तरमा रहेको मर्कटाचल पर्वतमा अवस्थित छ। प्राचीन कालमा विष्णु भगवानले आफूबाट ज्ञान अज्ञानबाट भएका पापहरू पखाल्ने इच्छा लिएर बागमती नदी र शिखरिणीको सङ्गममा रहेको व्याघ्र तीर्थमा स्नान गरी सन्निकटाको मर्कटाचल पर्वतमा बसी यज्ञकुण्डमा हवन गरी शिव मन्त्रको जप गरी तपस्या गर्दा एक दिन कामधेनु गाई आई आफ्ना थुनबाट शिवजीलाई दुधको धारा बगाएको विष्णु भगवानले देखि, हे काम, यस ठाउँको दुधको धारा किन बगाए? कामधेनु भन्नुहुन्छ, यहाँको माटो पन्छाई हेर्नुहोस्, मेरो र शिवजीको दर्शन पाउनुहुनेछ भन्दै पश्चिमोत्तरपट्टि ऋक्षवान पर्वत स्थलमा गई शेष नारायणको शिरमा दुधको धारा बगाए। त्यहाँ शिखरिणी नदी उत्पन्न भई यो क्षेत्र पवित्र पार्नुभयो। शेखर नारायण मन्दिरमा सृष्टिकर्ता ब्रह्माजी आएर शेखर नारायण शेष नारायणको पूजा गरी अर्घदान गर्दा पाउले थिचिएर गङ्गा उत्पन्न भए। यिनै गङ्गा शिखरिणी नदीको सङ्गममा विष्णु भगवानले स्नान गरी शिवजीको तपस्या गर्नुभएको हुँदा विष्णु तीर्थ नामले प्रसिद्ध भएको छ। भगवान विष्णुले कामधेनुका वचनअनुसार माटो पन्छाइ हेर्दा विशाल गाईको रूपको शिलामा ज्योति स्वरूप शिवलिङ्गदेखि शिवजीको स्तुति आरम्भ गर्नुभयो। हे शशिशेखर, कालीका शक्ति भएका कालरूपधारी शिव, तिमीलाई कोटी कोटी नमस्कार। हे भीषण मूर्ति भएका सृष्टि स्थिति समारकारक त्र्यम्बकेश्वर, तिमीलाई कोटी कोटी नमस्कार। अगतिका गति जगतका पति हे शम्भु, तिमीलाई कोटी कोटी नमस्कार भन्दै स्तुति गरेर यज्ञकुण्ड बनाउनु भयो र शिव पञ्चाक्षरी मन्त्रले हवन गर्दा निकटबाटै गङ्गा बग्यो। विष्णु भगवानले ठुलो दुःख गरी तपस्या गरेको देखि करुणामूर्ति शिवजीले ज्योति स्वरूप दर्शन दिनुभयो। शिव आज्ञा गर्नुहुन्छ, हे नारायण, यस लिङ्गको नाम तिम्रो र मेरो संयुक्त नामले गोपालेश्वर भयो। यसका सेवकहरू मोक्ष, धनधान्य, पुत्र पौत्रादिले परिपूर्ण हुन्, इच्छा सिद्धि होस् भन्ने वरदान दिई शिवजी अन्तर्ध्यान हुनुभयो र त्यहीँ भगवान विष्णुले स्थापना गरेर ध्यान गरेर बस्नुभयो। र प्राचीन कालमा गम्यागम्यको विचार नगर्ने सर्वभक्षी चोरी काम गर्ने अधम नाम गरेको ब्राह्मण, त्यो अधमलाई समाजबाट निकाला गरेकाले जङ्गलको बाटो हुँदै एक दिन त्यो यज्ञ गङ्गामा पुगेर जलपान गर्न लागेको थियो। त्यसै बेलामा सिंहले समाति मारेर रगत पी लास उचालेर फाल्दा सिंह पनि सँगै पछारिन पुगेछ। त्यसपछि गोपालेश्वर शिवलिङ्गमा टाउको ढोकिन पुग्दा सिंह तुरुन्तै मर्यो। सिंहले मारेको अधम ब्राह्मण शिवलिङ्ग समीप मरेको हुँदा ब्रह्मपुरमा ब्रह्म शर्मा नाम भएर त्रिकालदर्शी ज्ञानी भई जन्म लिए। त्यो सिंह चाहिँ कुनै देशमा राजा भएर जन्म घुम्दै जाँदा एक दिन ब्राह्मण र राजाको भेट भएछ र ब्राह्मणले राजाको पूर्वजन्म यथार्थ बताइदिनु भयो। त्यो सुन्ने बित्तिकै राजा खुसी भए र भविष्यको प्रश्न गरे। ब्राह्मणले ती राजाको भविष्य बताउनु भयो। ब्राह्मणको वचन शिरोपर गर्दै राजा ब्राह्मण दुवैजनालाई महाकृष्ण अष्टमीमा यसै गरी विष्णु तीर्थमा स्नान गरी व्रत बसी गोपालेश्वरको पूजा गरेको पुण्यका प्रभावले शिवगण आई विमानमा राखी राजा र ब्राह्मण दुवैलाई कैलाश पर्वतमा लाँदा भए। यस्ता प्रकारबाट चतुष्षष्ठी लिङ्गको 18औं लिङ्गसम्मको वर्णन नेमुनिले विरूपाक्षलाई बताउनुभयो र विरूपाक्षले सुन्नुभयो र भगवान शिवजीको ज्योति स्वरूप सबै ठाउँ जति छ यो 64 ज्योतिर्लिङ्ग रहेको र यही नै कथा नैमिषारण्य नामको क्षेत्रमा सूतजीले शौनकादिलाई बताइरहनु भएको छ। अब 19 देखि माथि जति लिङ्गहरू छन् ती सबै लिङ्गको वर्णन हे भक्तजन हो तपाईहरूले सुन्न पाउनुहुनेछ। यो 64 ज्योतिर्लिङ्ग यहीँ नेपालमा छन्, यहीँ वरिपरि साक्षात् भगवानका ज्योतिर्लिङ्ग। यसलाई ध्यानपूर्वक सुन्नुहोला भन्दै म पण्डित देवनारायण अर्याल अहिलेलाई बिदा हुन्छु, भोलि हाजिर हुन्छु। हरिओम तत्सत्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय।